दाइ, अनि त्यो हाम्रो सबिन राई दाईको कार्यक्रम के कस्तो भएको थियो? भ्यू त एकदम धेरै आएको थियो।
जस हामीले धेरै पछि एउटा धनकुटामा राम्रो इभेन्ट गरौँ भनेर सोचेको थिएँ र त्यसमा पनि अब इफोर्ट धेरै गऱ्यौँ र त्यसको रिजल्ट पनि एकदम अनएक्सपेक्टेड धेरै नै राम्रो आयो। मेन चाहिँ अब के थियो भन्दाखेरि धनकुटामा एकदमै कम थाहा नै छ होइन, अब यो म्युजिकल सिन यहाँनिर एकदमै धेरै नै कम भएर गइसकेको थियो, कुनै प्रोग्रामहरू नहुने यताउता। त्यही सिलसिलामा चाहिँ अब कमसेकम चाहिँ हामीले यो चाहिँ चाहिन्छ अहिलेको युथहरूलाई एउटा प्लेटफर्मको लागि पनि भयो, प्लस एउटा चाहिँ मान्छेहरूले इन्टरटेनमेन्ट चाहिरहेको छ होइन, एउटा राष्ट्रिय स्तरको आर्टिस्टहरूलाई चाहिँ हेर्नुको लागि होइन, मान्छेहरू कता कता पुगिरहन्छ। यहाँ त आउने कुनै नै वातावरण थिएन, मात्र हामीले चाहिँ एउटा त्यहीहरूलाई चाहिँ एउटा क्रिएट गरौँ होइन, एक्चुली यहाँको मान्छेहरूलाई चाहिँ कमसेकम एउटा केही इन्टरटेनमेन्टको लागि चाहिँ एउटा सानो प्रयास गरौँ भन्दा जस यसको एकदम राम्रो आयो।
यो लास्ट इभेन्टमा त दाइ सबिन राईजी पहिले नै आउनुभएको थियो महोत्सवहरूमा होइन, तर यो पाल चाहिँ विशेष चाहिँ के गरेर भयो क्या, एकदम अडियन्स पनि खुसी होइन, सबिन राईजी पनि एकदम राम्रो, त्यो फोटो भिडियोमा पनि एकदमै क्राउडले चियरिङ गरेको हरेक शब्द पिछा गरेछ क्या क्राउडले। यो पाल अलिक फरकै भयो।
अब मलाई लाग्छ सबिन राई, पर्टिकुलर सबिन राईको चाहिँ पहिला पनि आउनुभएको, उहाँको ब्यान्ड इलेक्ट्रिकसँग होला सायद, फारोसँग चाहिँ यो फर्स्ट टाइम हो।
फर्स्ट टाइमै हो।
जस्तै उहाँहरूले पनि भिडियोमा पनि भन्नुभएको छ फारोसँग हाम्रो फर्स्ट कन्सर्ट हो धनकुटामा भनेर। र हामीले जुन तपाईँको म्यानेजमेन्ट भयो, जस्तै स्पेसली तपाईँको अब एउटा राम्रो कन्सर्टको लागि स्पेसल चाहिने भनेको एउटा स्टेज साउन्ड लाइटहरू भयो होइन, र म्यानेजमेन्टहरू, सेक्युरिटी, यो चिजहरूलाई हामीले एकदमै तपाईँको चाहिँ विचार गरेर गरेका थियौँ। साउन्डहरूले पनि उहाँहरूको रिक्वायरमेन्ट अनुसार कस्तो चाहिएको छ त, लाइटहरू भयो, स्टेजहरू, पछाडिको एलइडीहरूदेखि लिएर सारा चिज उहाँहरूको रिक्वायरमेन्टमा हामीले चाहिँ फुलफिल गरिदिएका थियौँ। र त्यसले गर्दाखेरि पनि उहाँहरू धेरै खुसी पनि हुनुभयो। उहाँहरूले जुन तरिकाले चाहिँ पर्फर्मेन्स गर्नु चाहनु भएको थियो त्योभन्दा पनि बढी चाहिँ तपाईँको चाहिँ आउटपुट आएको छ क्या। सो उहाँहरूले चाहिँ पछि पनि आफ्टर सो यहाँको भिडियोहरूलाई कन्टिन्युसली उहाँहरूको आफ्नो पेजेसबाट पर्सनल्ली पनि चाहिँ तपाईँको सेयरहरू गरिराख्नु भएको थियो होइन। त्यसले गर्दाखेरि अब उहाँहरूको फारोसँगको फर्स्ट कन्सर्ट भए तापनि तर उहाँहरूको चाहिँ एकदमै राम्रो, उहाँले एकदम सेटिस्फाई हुनुभएको छ,
धनकुटाको अडियन्सले अर्गनाइजरले भनेपछि नेसनल लेभलकोलाई सेटिस्फाई गर्न सक्ने भइसक्यो।
सेटिस्फाई गराएको छ। किनभने हामीले अलमोस्ट यो तपाईँको चाहिँ ठुलै बजेटको एउटा प्रोजेक्ट थियो होइन, हामीले चाहिँ यसमा तपाईँको चाहिँ खर्च गर्नुमा पनि कन्जुसाइ पनि गरेनौँ। र मेन कुरो भनेको तपाईँको चाहिँ म्यानेजमेन्ट होइन, कसरी चाहिँ तपाईँको चाहिँ अब त्यो ठाउँलाई हामीले आफ्नो तपाईँको चाहिँ अब आउने अडियन्सहरूले सेक्युरिटीहरूको कुरा हो होइन। लास्ट टाइम उहाँ हाम्रो सबिन राईजीले के भन्नुभयो भन्दाखेरि लास्ट टाइम 5-6 वर्ष 7 वर्ष अगाडि एकचोटि यहाँ आउनुभएको रहेछ धनकुटामा। अनि भएछ के भन्दाखेरि सो हुँदा हुँदै चाहिँ झगडा परेछ क्या, झगडा पऱ्यो, हेलमेट हान हान होइन, बिचमा सो रोक्नु पऱ्यो होइन। अनि उहाँ चाहिँ के भन्दा धनकुटा भन्ने बित्तिकै ओहो पहिला पनि त्यो अब त्यही नै होला भन्ने सोच्नु
त्यही दिनमा।
Negative impact.
भएको थियो। तर अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सेक्युरिटीको लागि तपाईँको चाहिँ एकदमै हामीले यो म्यानेज गरेका थियौँ क्या। जस्तै हाम्रो तपाईँको त्यो बेलामा 28जना अराउन्ड तपाईँको चाहिँ पेड सेक्युरिटीहरू थियो। हाम्रो यता जनपद भयो सशस्त्रबाट गर्दा अराउन्ड तपाईँको 70 प्लस चाहिँ तपाईँको त उहाँहरूको पनि एउटा टिम थियो। त्यसले गर्दाखेरि यसरी तपाईँ झगडा हुने हो हल्ला हुने भयो, सबजनाले आफ्नो तपाईँको चाहिँ सोलाई इन्जोय गर्नुभयो, आर्टिस्टलाई तपाईँको इन्जोय गर्नु, उहाँको म्युजिकले इन्जोय गर्नुभयो कि मजा आयो त्यो।
प्रशासनले चाहिँ दाइ कति सहयोग गर्नेछ धनकुटाको इभेन्टहरू दाइ? एपिएफ हुनुभयो, सिइओ अफिस, नेपाल पुलिस।
यो चाहिँ अलिकता चाहिँ के थियो भन्दाखेरि हामीले मैले भनौँ एकचोटि मैले चाहिँ तपाईँको म उदयमान सङ्घमा पनि छु र उदयमान सङ्घले चाहिँ तपाईँको आजभन्दा ठ्याक्कै 1.5 वर्ष अगाडि लगभग हामीले एउटा तपाईँको चाहिँ धनकुटा महोत्सव भनेर भएको थियो, 11 दिनको एउटा प्रोग्राम थियो। त्यो बेला पनि मेरो काम चाहिँ भनेको चाहिँ स्टेज म्यानेजमेन्ट, आर्टिस्ट म्यानेजमेन्टहरू नै थियो। अनि अब त्यो गर्दाखेरि पनि के भन्दाखेरि अलिकता प्रशासनबाट चाहिँ एउटा के चाहिँ हामीलाई बाउन्ड्रिज हुन्छ भने टाइमको बाउन्ड्रिज, लाइक अब भनौँ न हार्डली 9 बजीभित्रमा चाहिँ सोहरू सक्नुपर्ने होइन, टाइममै सकेर 9 बजी नै सक्नुपर्ने, क्लोज गर्नै पर्ने, त्योभन्दा पछि अलिकति उहाँहरूको इन्टरफियरहरू हुने थियो। तर योपाल चाहिँ हामीले धनकुटा म्युजिक फेस्ट गर्दाखेरि चाहिँ अलिकता सहज भएको छ त्यो कुरोमा। उहाँहरूलाई तपाईँको चाहिँ अलिकति हामीले टाइम बाउन्ड्रिज पनि थोरै बढिदिएकोले गर्दाखेरि सोलाई त्यही अनुसार तपाईँको हामीले लान सक्यौँ होइन। अब फेरि किन भन्दाखेरि अब एउटा तपाईँको चाहिँ राम्रो सोको लागि तपाईँको चाहिँ लगभग 5-6 बजे 7 बजे नै सो सकाएर त सुरु गरेर सकाएर त मजा आउँदैन क्या, थोरै लेटै हुन्छ होइन। योपालि हामीले अलिकता चाहिँ तपाईँको यो धनकुटा म्युजिक फेस्ट र रिसेन्टली एक महिना पनि नभनौँ 15 दिन अगाडि हामीले गरेको चाहिँ कोप्चे म्युजिक कोप्चे फेस्टिभलमा उहाँहरूले चाहिँ एकदम साथ दिनुभएको छ हाम्रो प्रशासनले। त्यहाँ किन भन्दाखेरि योपाल हामीले चाहिँ कोप्चे फेस्टिभल गर्दाखेरि चाहिँ न्यु इयर इभको पनि गर्ने, पहिला चाहिँ वैशाखको 1, 2 र 3 हुन्थ्यो। अनि योपाल चाहिँ तपाईँको हामीले 30 चैत लास र 1 र 2 गर्दाखेरि तपाईँको चाहिँ चैत लासमा पनि इभ भनेपछि 12 बजाउने मान्छेहरूको त त्यो एउटा कन्सेप्टै छ, काउन्टडाउन गर्नै पऱ्यो।
नेपाल चाहिँ चैत लास्ट। इभ हो, इभ भन्नु। हो हो, काउन्टडाउन गर्नु पऱ्यो 10 सेकेन्ड अगाडि।
अनि हामीले प्रशासन रिक्वेस्ट गर्दाखेरि चाहिँ ल हामी त 12 बजीसम्म गर्नुपर्छ, अहिलेसम्म 12 बजीसम्म सो गरेको कुनै रेकर्डै छैन, प्रशासनले पनि दिनेवाला छैन, तर उहाँहरूले योपालि चाहिँ एकदमै सपोर्ट गरिदिनु भयो।
रेकर्डै छैन। प्रशासनलाई नि यहाँबाट हामी पनि thank you भन्न चाहन्छु होइन, इभेन्ट गर्दाखेरि यत्तिको सपोर्ट गर्नुभएको छ।
हो एकदम एकदम सपोर्ट छ एकदम। मैले किनभने अहिले रिसेन्टली हामीले तपाईँको लगभग 2-3 महिना 4 महिनाभित्रको त्यो दुईवटा सोमा होइन एकदमै राम्रो, किनभने उहाँको साथ सहयोग नभएको भए सायद धनकुटा म्युजिक फेस्टमा त तपाईँको अब अडियन्स पनि धेरै नै थियो, जुन चाहिँ हाम्रो प्राइभेट सेक्युरिटीले मात्रै धान्दैन थियो कि त्यो सम्भव पनि थिएन।
एकदमै बाँध्दैन थियो।
उहाँहरूको साथ सहयोग नभए भए सायद हामीले धेरै गाह्रो नै पर्थ्यो।
त्यही त, यता बौद्धिकको चाहिँ यो दिउँसोतिर गर्ने कार्यक्रमहरूमा चाहिँ प्रशासनहरूबाट कति सहयोग असहयोग भएको छ?
अब प्रशासनबाट सुरुमा त हामीले स्वीकृति लियौँ, सिटिओ कार्यालय सरले उहाँले फुल्ली सहयोग गर्नुभयो। अनि उहाँको पर्मिसन लिइसकेपछि प्रहरी कार्यालयमा पनि गयौँ। प्रहरी कार्यालयमा जाँदा उहाँहरूले गरिदिन्छु भन्नुभयो। अनि त्यसमा हाम्रो सशस्त्र प्रहरी, जनपद प्रहरी प्लस हाम्रो स्थानीय भोलिन्टियरहरूले पनि एकदमै साथ सहयोग गर्नुभएर सक्सेसफुलै भयो भनौँ न।
यो बौद्धिकको चाहिँ जुन त्यो होली कार्यक्रम हुन्छ भीमसेन थानमा, त्यहाँ चाहिँ आजसम्म झगडा परेर रहेनछ कि भनौँ न, झगडा माहौल त्यो भएर त्यो चाहिँ कसरी म्यानेज हुँदो रहेछ?
हजुर हजुर, त्यो त्यो
यो बौद्धिकको यो स्पेसलिटी हो कि त्यो ठाउँै त्यस्तो हो कि होली भनेपछि जब कि अलिकति उग्र हुने दिन होइन, उग्र
गाजागिजी हुन्छ, उग्र हुन्छ,
हजुर, त्यो चाहिँ यस्तो छ, हामीले चाहिँ के गरिरहेको छौँ भने यसमा चाहिँ हामीले स्थानीयसँग कोअर्डिनेसन गरेर हाम्रै भाइहरू सबैजना स्थानीय भाइहरूलाई समेटेर लिएर गएपछि चाहिँ तपाईँको एउटा यस्तो क्लाइमेट हुँदो रहेछ, तपाईँको त्यो क्लाइमेटमा चाहिँ यो हाम्रो प्रोग्राम भनेर चाहिँ सबैले बुझिदिएको छ।
हुने दिनमा नि
त्यो पनि हो,
यो चाहिँ बौद्धिक विकासको मात्र पर्टिकुलर प्रोग्राम होइन, हाम्रो धनकुटाकै प्रोग्राम हो। त्यही कारण हामी एक भएर सबैजनाले एक भएर गऱ्यौँ भने चाहिँ हुन्छ भनेर त्यो तरिकाले चाहिँ झगडा नभएको हो। त्यसमा त्यही हो, भाइहरूकै साथ सहयोग छ, भाइ साथीहरू दाईहरू सबैजनाले साथ सहयोग गर्नु भएर यो पोसिबल भएको।
त्यो अनि अमूल्य दाइ र तपाईँहरू मिलेर चाहिँ त्यो हरेकचोटि त्यो फ्री इभेन्ट चाहिँ कसरी गर्नुहुन्छ क्या? अब फ्री टिकट, फ्री इन्ट्री, अझ कम्प्लिमेन्ट्री टी सर्टहरू दिँदै हुन्छ कहिले कम, यो त अलिकति बजेटिङ कसरी म्यानेज गर्नुहुन्छ हजुरहरूले?
हजुर हजुर, अब बजेटिङको कुरा गर्नुपर्दा हाम्रो स्थानीय यहाँको औद्योगिक क्षेत्रको मान्छेहरू प्लस तपाईँको ठेकदार सङ्घको महासङ्घको जस्तै दिनेश दाईले हामीलाई साथ सहयोग जुनै इभेन्टमा पनि एकदम राम्रोसँग गर्नुभएको छ। उहाँलाई छुटाउनै नहुने नाम भनेको हाम्रो दिनेश दाई भयो, दिनेश राई दाई सारा एन्ड सृष्टि कन्स्ट्रक्सनको, अनि हाम्रो मनोज दाई हुनुभयो सुन पसलको, उहाँ दाईहरूले पनि आर्थिक सहयोग राम्रै गर्नु भइरहेछ। मोहन बिस्कुट फ्याक्ट्री भयो, उहाँहरूको सहयोग पनि छ। प्लस यो तपाईँको हरेक व्यापारीले पनि आफ्नो क्षमता अनुसार सहयोग गर्नु नै भएको छ। प्लस यसमा चाहिँ भन्नुपर्दाखेरि तपाईँको 6 नम्बर वार्ड 5 नम्बर वार्डले चाहिँ हरेक प्रोग्राम गर्दा हामीलाई जहिले पनि सहयोग गर्नुभएको छ। अनि त्यही हो, अब उज्जवल दाई हाम्रो जस्तै रिदम दाईहरूले हामीलाई फिडब्याक दिइराख्नुहुन्छ, यसरी गर भाइ, यस्तो यस्तो गर भन्नुहुन्छ। उहाँहरूको फिडब्याकले गरेर चाहिँ हाम्रो प्रोग्राम यत्तिकोसम्म सक्सेस भएको।
भनेपछि यहाँको इभेन्ट म्यानेजरहरूले चाहिँ कम्पिटिसन होइन, हातेमालो गरेर हिँड्दै हुन्छ हजुरहरू।
हजुर हजुर, त्यो कम्पिटिसन भन्ने कुरै छैन, हामी सबैको एउटै चाहना हो, हाम्रो धनकुटालाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी हामीले धनकुटालाई चिनाउन सकिन्छ। अझै यो म्युजिकल फिल्डमा त एकदमै ब्याकवर्ड भएर अब यो चाहिँ जसरी पनि उठाउनुपर्छ भन्ने सबैको धारणा छ। त्यही धारणालाई चाहिँ अब हामीले गर्दै गरेको छौँ, त्यस्तै हो। मेन चाहिँ यो कुरामा चाहिँ एप्रिसिएट गर्नुपर्ने व्यक्ति चाहिँ रिदम दाई हो, किनभने दाइले यो स्टार्टिङ नगर्नु भएको भए यो ब्यान्डको कन्डिसनदेखि लिएर म्युजिकल फिल्डमा त एकदमै दयनीय थियो क्या, एकदमै त्यो हुन्छ नि अब त्यो केही थिएन।
हो हो हो
दाईहरूले जसरी ल्याउनु भयो हामीले त सिर्फ फलो मात्र गरेको दाईहरूलाई होइन, दाईहरूबाटै हामीले चाहिँ इन्सपायर भएर भनौँ न हामी चाहिँ मोटिभेट हुन्छौँ क्या, दाईहरूलाई सानैदेखि देखिरहेको हो नि त।
हो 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 हो
अब दाई भनेको अब पहिला धनकुटा ब्यान्डसँग पनि आबद्ध हुनुहुन्थ्यो होइन, दाई एज अ म्युजिसियन पनि हो।
हो हो
अनि उहाँ दाईले चाहिँ हरेक अब जस्तै तपाईँको पर्पले जानुहुन्छ घरि चाहिँ तपाईँको म्युजिक फेस्टहरू काठमाडौँमा पनि गइराख्नुहुन्छ, तमलुडहरू, त्यहाँबाट नयाँ कन्सेप्ट लिएर आउनुहुन्छ दाईहरूले।
हो हो हो
हामी त त्यही दाईहरूले नयाँ गर्नुहुन्छ, हामीले पनि सिक्ने मौका पाएको छौँ, त्यसमा एकदमै खुसी छौँ।
हो। यो अनि रिदम दाईको चाहिँ मलाई ठ्याक्क के याद छ भने हामी 72 73तिर त्यो स्टेपबाट होली गर्थ्यो क्या बौद्धिकमा, रजत दाई, हामी रजत दाई अध्यक्ष हुन्थे, जहिले ड्रम नहुने, गिटार सिटार जहीँबाट आउँथ्यो ड्रमै नहुने।
ड्रम हुँदैन है।
हजुर
ल रिदम दाईलाई भन्नुपर्छ, रिदम फेरि भन्नु पनि डर लाग्ने, ड्रम माग्नु पर्ने।
हजुर
फेरि दाइलाई अनि जसले भन्यो नि ए भाइ आएर लगाउन तिम्रै ड्रम त हो नि, लैजाऊ लैजाऊ भनेर। ड्रमको समस्या जहिले क्या लास्ट टाइमसम्म मलाई याद छ ड्रम।
होइन, सबै सबैमा
होइन होइन, दाइले अस्तिको प्रोग्राममा पनि हामीलाई त दिनै भएको हो नि दाइले।
हो हो त्योभन्दा अगाडि नि हो हो आरो गर्दाखेरि हो।
जस्तै अस्तिको प्रोग्राममा हामीसँग ड्रम थिएन एभाइलेबल, आरओको गर्दाखेरि हाम्रो प्रितम दाइ भाइले दाइसँग कोअर्डिनेसन गर्दा दाइले एकै बोलीमा दिनुभएको त्यो चाहिँ एकदम दाइमा त जहिले पनि छ त्यो।
होइन, सबैलाई दियो, दिनु पनि पर्छ नि। अब किन भन्दाखेरि तपाईँ सबै चिज सबैजनासँग म्युजिसियनसँग हुन्छ भन्ने छैन होइन। अब फेरि अब कहिलेकाहीँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि अब ड्रमहरू भनेको गिटार प्रायः प्रायः भेटिहाल्छ, ड्रमहरू सबैले राखिरहेको हुन्न। अब त्यो भएको चिजलाई तपाईँको चाहिँ युज हुन्छ भने एउटा सोलाई तपाईँको चाहिँ होइन सकिनु त्यो त्यसले चिजले अड्केको छ भने किन नदिने त, ठिक छ नि, ल चल युज गर्छ चलाउँछ, ठिक छ।
हो नि, ठिक छ। होइन फेरि भाइहरूले नि एकदम केयरफुल भएर एउटा स्क्र्याचै नलाग्ने गरी गरिरहेको छ, त्यसको लागि चाहिँ धन्यवाद भाइहरूलाई पनि धन्यवाद।
केयरफुल्ली गरेर केयरफुल्ली गरेर टाइममा ल्याइन्छ।
अन्त यो भाइरल होइन ट्रेन्डिङ भन्छ है, हाम्रो त्यो सबिन राईवाला एउटा भिडियो थियो होला 2-3 मिनटको, त्यो चाहिँ भाइरल पनि भयो ट्रेन्डिङ पनि आयो। त्यो एउटा त्यो 20-30 सेकेन्डको भिडियोलाई त्यत्रो भाइरल बनाउनु त कतिको मेहनत लाग्दो रहेछ त?
त्यो भनेको त्यो जब त्यो भिडियो मैले पनि सोमा त अब भनिहालेँ नि, यताउता कुद्दा कुद्दा मलाई पनि थाहा छैन कि म आफैले पनि चाहिँ सबिन राईको गाना सुन्नु पनि हेर्नु पनि पाइनँ कि, किनभने कता के हुन्छ यता हुन्छ कुदा कुदै म्यानेज गर्नलाई।
थाहा नै पाइएन।
र तपाईँको जब सो सकेर भोलिपल्ट फेसबुकमा चाहिँ त्यो भिडियो आउँदाखेरि चाहिँ म आफूले पनि यति गर्व लाग्यो क्या, यति गर्व लाग्यो त्यो तपाईँको 30 सेकेन्डको त्यो भिडियो चाहिँ। एक्चुअली त्यो बेलामा हामी जुन बेला त्यो यो फेस गर्दाखेरि चाहिँ हाम्रो एउटा कुरो के थियो भन्दाखेरि हामीले धनकुटालाई मात्रै समेटेर यो कन्सर्ट गरेका थियौँ कि त्यतिखेर। हामीले वरिपरिको छिमेकी जिल्लाहरू भयो, छिमेकी गाउँहरू सबैलाई त तपाईँको चाहिँ समेटेर, तर तपाईँको हामीले एडदेखि लिएर प्रमोसनदेखि लिएर होइन सबै चिज तपाईँ त्यसै गरिरहेको थिएँ। त्यो एक्चुअल त्यो भिडियो खिच्ने भनेको चाहिँ व्यक्ति सायद तपाईँको पथरीको हो, भनेपछि पथरीबाट पनि त्यो कन्सर्ट हेर्नु आउनु भएको थियो क्या, हेर्नुहोस्। त्यस्तै तपाईँको चाहिँ धरानबाट आउनुभएको थियो, इटहरीबाट, भोजपुरबाट, तेह्रथुमबाट होइन। र हामीले अझ के गरेको थियौँ भने त्यो बेलामा चाहिँ लाइक उहाँहरू त आउने त कन्सर्ट मात्रै हेर्नु आउने होइन, उहाँहरू त हाम्रो गेस्ट हो क्या, हामीले उहाँलाई बोलाएको नि त, हामी एउटा इभेन्ट गर्दैछौँ, आइदिनुहोस् हेरिदिनुहोस् भन्दाखेरि अब आफ्टर इभेन्ट what बस्नु त पऱ्यो नि त होइन, बस्नु पऱ्यो। सो हामीले के गर्थ्यौँ भन्दाखेरि त्यो बेलाको लागि चाहिँ धनकुटा होटल एसोसिएसनसँग हामीले एउटा चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर के गरेको थियौँ भन्दाखेरि स्पेसल्ली त्यो दिन 2 दिनको लागि चाहिँ हामीले कसैले पनि हाम्रो टिकटहरू देखाउँदाखेरि एउटा तपाईँको चाहिँ डिस्काउन्ट थियो होइन, बाहिरबाट आउनुभएकोले तपाईँको होटेलमा बस्नलाई डिस्काउन्ट थियो। र दोस्रो कुरो के थियो भन्दाखेरि धनकुटामा हाम्रो अलमोस्ट 8 बजे तपाईँको बजार सकिन्छ, हेर्नुहोस् क्लोज सबै होइन।
अहिले पनि त्यही छ।
अहिले पनि कोही तपाईँको लेट नाइट आउनुभयो भने तपाईँको होटेलको लागि ढकढकाउनुपर्छ ढोका। हामी त्यो 2 दिनको लागि चाहिँ के गरेको थियौँ भन्दाखेरि प्रशासन र होटल एसोसिएसनसँग चाहिँ सल्लाह गरेर नि तपाईँको रातिको 1 बजेसम्म पनि चाहिँ ढोका खुल्ला गरिदिनुहोस्, किनभने गेस्टहरू त आफ्टर सो आउने हो होइन, त्यसले गर्दाखेरि गरेकोले उहाँहरू आउनुभएको थियो। र त्यो भिडियो क्लिप पनि पथरीबाट आउनुभएको गेस्ट हो, उहाँहरूले चाहिँ मसँग कल गरेर नै टिकटहरू यहाँ मलाई कल गरेर लिनुभएको थियो होइन। मैले नै उहाँहरूलाई तपाईँको चाहिँ होटेलहरू तपाईँको मिलाइदिएको थिएँ र त्यो भिडियो चाहिँ माथि हाम्रो मुर्चुङ्गाबाट खिचेको थियो।
ए भनेपछि त यो इभेन्टहरू हुँदै जाँदा त एउटा कस्तो भने व्यापारीलाई भनौँ न होटेलहरूमा प्याक पनि भयो, अनि धनकुटा एज अ होल आज जस्तै आज राति कार्यक्रम सक्यो भने भोलि मर्निङमा घुम्दा धनकुटाको पनि एक खालको प्रमोसन हुने रहेछ नि त इभेन्टहरूको।
व्यापार हो, प्रमोसन हुन्छ। कारण किन भन्दाखेरि लाइक हेर्नुहोस् है, तपाईँलाई के छ भन्दाखेरि एउटा सोको लागि हेर्नुको लागि भनौँ नि तपाईँको चाहिँ मूलघाटबाट आउनुभएको छ, भेटारबाट, नमस्ते झरना होइन, तपाईँको धरानबाट आउनुभयो, उहाँहरू त आएर त कमसेकम एक दिन त स्टे त गर्नुभयो नि त। स्टे गर्नु भनेपछि पक्कै पनि बस्नुको लागि त धनकुटाकै होटल छान्नुभयो होला होइन।
हो।
भोलि बिहान उठ्नुभयो, ब्रेकफास्ट तपाईँको त्यही होटेलमा गर्नुभयो, लन्च गर्नुभयो, यसो तपाईँको धनकुटा घुम्नु जानुभयो होइन, दुई पैसा तपाईँको त्यहीँ खर्च गर्नुभयो भने चाहिँ एउटा त तपाईँको त के भन्दा यो त तपाईँ यो त इन्कम जेनेरेट गर्ने एउटा कुरो पनि हो क्या यो होइन। लाइक तपाईँलाई एउटा कुरा के म भन्न चाहन्छु भन्दाखेरि लास्ट इयर वैशाखमा, वैशाख 1, 2, 3 मा हामीले कोप्चे फेस्टिभल गरेका थियौँ कोप्चे पुनर्जागरणबाट, त्यसको संयोजक मै थिएँ। र तपाईँको के थियो भन्दाखेरि हाम्रो एउटा चाहिँ कोप्चे पुनर्जागरणबाट चाहिँ एउटा के भन्दाखेरि यो चाहिँ एउटा फुड फेस्टिभल चाहिँ हामीले चाहिँ सुरु गर्नुपर्छ भनेर पहिलो हामीले गऱ्यौँ। गर्दाखेरि के भयो भन्दाखेरि 3 दिनको प्रोग्राम त हाल्यौँ, त्यसमा तपाईँको फुड प्लस तपाईँको चाहिँ म्युजिक र तपाईँको चाहिँ एउटा एक दुईवटा संस्थाहरूसँग हामीले चाहिँ टाइपअप गरेर चाहिँ त्यहाँ चाहिँ जस्तै वृद्धहरूको लागि, बच्चाहरूको लागि एउटा केही गेम्सहरू पनि हामीले गराएका थियौँ। तर हामीले के थाहा थियो भन्दाखेरि अब मान्छे आउला त भन्ने एउटा, किन अब धनकुटा अलरेडी तपाईँको चाहिँ यस्तो ट्रेन्डहरू छैन, अब मान्छे पनि कम हुँदै गइरहेछ, आउला त भनेर भनेको। तर 3 दिनमा हजुरको लगभग लगभग सम्झिनुहोस् अराउन्डली तपाईँको 12देखि 15 हजारजना मान्छेहरू त्यो ठाउँमा भिजिट हुनु हटियामा, त्यो पनि हटिया कत्रो छ त हाम्रो सानो हटियामा गर्नुभयो। प्रत्येकले आएर हेर्नुहोस् तपाईँको 2 पैसा त्यहाँ बसेर खानुभएको छ, रमाइलो गर्नुभएको छ राम्रो थियो।
खानेकुरा पनि राम्रो थियो, त्यसमा डाउटै थिएन त्यो।
र तपाईँको चाहिँ अब हामीलाई तपाईँको त्यो बेला गर्दाखेरि अब लोकल्ली आर्टिस्टहरूलाई हामीले प्रमोट पनि गऱ्यौँ, यहाँको लोकल ब्यान्डहरू यहाँको आर्टिस्टहरूलाई हामीले स्पेस दियौँ, उहाँहरूले तपाईँको चाहिँ सोच गर्नुभयो, राम्रो गऱ्यो, सबजना खुसी भयो होइन। र 3 दिन सकेपछि हामीले चाहिँ होटेलहरूसँग एउटा तपाईँको चाहिँ फिडब्याक लियौँ क्या, कस्तो भयो त, मान्छे त आएकै थियो, अब हामीले पनि देखिरहेको छौँ मान्छे टन्नै आएको थियो, तर होटेलहरू कस्तो भयो त बिजनेस भन्दाखेरि हाम्रो 10वटा होटेल, 10वटा स्टलमा तपाईँ 7वटा होटेल थियो जम्मा, 3टा प्याक पनि नभयो क्या त्यो बेलामा, किनभने फर्स्ट थियो।
ए हजुर
7जनाले तपाईँको अराउन्डली 3 दिनमा तपाईँको लगभग लगभग 14देखि 14 लगभग लगभग त्यही 14-16 लाखको तपाईँको टर्नओभर गरेछन् क्या, हेर्नुहोस् एउटा होइन 3 दिनमा।
है, एउटा इभेन्टमा।
भनेपछि खुसी के लाग्यो भन्दाखेरि मान्छे न्यु इयरमा घुम्नु जान्छ, फ्यामिलीसँग टाइम बिताउनु स्पेन्ड गर्न चाहन्छ, नयाँ ठाउँमा एक्सप्लोर गर्न चाहन्छ, अथवा यसो तपाईँको मिठो खाउँ नयाँ घुमाउँ भन्ने एउटा हुन्छ। त्यो मान्छेहरूलाई तपाईँको पहिला के थियो भने धनकुटाको सबैजना बाहिरबाट जान्थ्यो क्या, जस्तो देखिराख्नुपर्छ कोही तिनजुरी, कोही भेट, कोही नमस्ते चढना होइन, घुमिराखेको थिएँ। तर उहाँहरू योपालि तपाईँको धनकुटामै त्यो बेला धनकुटामै बसेर त्यो पैसा त्यहीँ खर्च भयो क्या, अड्क्यो
अड्किनु भयो, अड्किने एउटा ठाउँ
स्टे भयो जस त्यो
होइन त,
भयो, अड्किने एउटा
कुराले चाहिँ
अड्क्यो
पोइन्ट भयो, एउटा पोइन्ट भयो, लास्ट रिसोर्टै भयो,
अड्किने वातावरण भयो। यहाँ चाहिँ हाम्रो
लास्ट
अड्किएपछि ठ्याक्क अड्क्यो होइन
यो चाहिँ तपाईँको कस्तो भयो भने साइकल जस्तै भयो क्या तपाईँको। अब जस्तै होटेल चल्नु भनेको किराना पसल चल्नु हो, कसरी भने तपाईँको होटेलमा सकिन्छ किराना आइटम त्यहाँबाट मगाउँछ।
सामान चाहियो
अब तपाईँको यो कुराले उनीहरूसँग रजिस्टर पनि हुन्छ, स्टेसनरी पनि चल्यो, त्यो हिसाबले डटपेन पनि चल्यो। अब तपाईँको त्यही हिसाबले अब तपाईँको मेकअपहरू पनि हुन्छ, किनभने लेडिजहरूले त त्यो अब तपाईँको मेकअप गरेर अलिक चिटिक्क भएरै आम भन्ने हुन्छ, त्यहाँ पनि प्रवर्धन भइरहेको छ। अनि अर्को कुरा तपाईँको यस्तो साइकल हुँदै जाँदा चाहिँ कस्तो पनि हुँदो रहेछ भने तपाईँको लुगा पसलहरू तपाईँको हुन्छ नि, क्लोथिङ पनि हुन्छ, किनभने कन्सर्टमा चाहिँ म नयाँ लुगा लाएर जाउँ
हो।
लाएर जाउँ
न होइन भन्ने पनि हुन्छ।
हो हो हो।
त्यो यस्तो रिलेटेड हुँदो रहेछ। कसैले चाहिँ के सोच्दो रहेछ भने फोन हेर्दो रहेछ क्या, ओहो सबैले राम्रो भिडियो बनाइरहेछ, मेरो फोनले पनि राम्रो भिडियो बनाए हुन्थ्यो भन्ने एउटा चाहना हुन्छ। त्यो डिजायर चाहिँ यहीँ फुलफिल भयो क्या।
हो हो।
अब तपाईँको यहाँ त्यसरी रोकेर नराखेको भए तपाईँको त्यही हाम्रो स्थानीय मान्छेहरू चाहिँ तल झर्थ्यो, धरान अथवा इटरी अथवा कतै जान्थ्यो, अनि उनीहरूले त्यहीँ किन्थ्यो, त्यहीँ हुन्थ्यो। तर हामीले चाहिँ यो अभियान दाइहरूले जसरी गर्नु भइरहेछ नि, त्यो चाहिँ त्यो हिसाबले चाहिँ कस्तो हुन्छ भने हाम्रो यहीँको कुरा चाहिँ युज भयो भनौँ न सबै।
यसै सिलसिलामा त्यो होली इभेन्ट चाहिँ खास किन हुन्छ, के हुन्छ यहाँ बौद्धिकले गर्ने?
यो होली चाहिँ भनेको पहिला सुरुमा स्टेपले गरेको थियो हेर्नुहोस् है, यो थालनी स्टेपबाट भएको, बिचमा कोरोनामा अलिकति रोकियो, त्यसपछि फेरि हामी रिब्याक भएर आयौँ र अहिले चाहिँ बौद्धिक विकास समितिबाट गर्दैछौँ। यो हाम्रो एउटा परम्परा जस्तै गरिआएको भनौँ न, गर्दैछौँ। अब त्यसमा पनि स्थानीय कलाकारलाई हामीले कसरी चाहिँ अब मोटिभेट गर्नु सकिन्छ, कसरी चाहिँ अगाडि बढाउन सकिन्छ। अब जस्तै दुई तिनजना भाइहरू जस्तै स्काई एडी भाइ, आरोहरू भयो होइन, उहाँहरूले त एकदम राम्रो तपाईँलाई टेस्ट दिइराख्नु भएको छ, सबैको फुलफिल हुने खालके तरिकाको तपाईँको गर्नु भइरहेछ। त्यही भाइहरूको लागि पनि प्रबोधन होस्, प्लस हाम्रो यहाँको स्थानीयहरूलाई पनि तपाईँको के भने इन्टरटेनमेन्ट होस् भन्ने हिसाबले हामीले चाहिँ सञ्चालन गर्दै आएको छौँ। अनि यसमा चाहिँ तपाईँको एउटा मैले भन्नै पर्ने एउटा कुरा के हुन्छ भने तपाईँको छिङ्गु छिङ्गुले चाहिँ यसचोटि चाहिँ हामीलाई राम्रो सहयोग गर्नुभएको छ। उहाँले पनि एकदम बजार विकासको लागि जहिले पनि योगदान पुर्याउनु भएको छ। साथै यो म्युजिकलमा पनि म्युजिकलदेखि लिएर फुटबलदेखि लिएर उहाँले हरेक ठाउँमा हामीलाई साथ सहयोग गर्नुभएको छ। एकदमै हामीले उहाँलाई चाहिँ त्यसमा सम्झिनु पर्ने हुन्छ।
त्यही त दाइ, जस्तै राष्ट्रिय कलाकारहरू होइन, प्रदेश लेभलका कलाकारहरू त एक खालको पेमेन्ट पहिलेदेखि नै हुन्थ्यो, हुने पनि पर्छ होइन। तर अब तपाईँहरूले चाहिँ लोकललाई पनि एउटा पेमेन्टको सिस्टम गरिदिएर होइन, त्यो एकदम राम्रो नै भएको छ क्या।
हो।
त्यसमा के रेस्पोन्स छ, तपाईँले किन पेमेन्ट सुरु गराउनु भयो, के रहेछ?
यो चाहिँ कस्तो भन्दाखेरि यो लाइक तपाईँको के थियो भन्दाखेरि कोरोनाको टाइममा अराउन्डली भन्दा अगाडि एउटा दुईवटा प्रोग्रामहरू धनकुटामा भएको थियो पनि उदयभान सङ्घको त्यो महोत्सवको बेलामा हो। र त्यो बेला पनि के थियो भन्दाखेरि हजुरको चाहिँ ब्यान्ड कल्चर थिएन क्या होइन, र तपाईँको राष्ट्रिय स्तरको तपाईँको कुनै कलाकारहरूले ल्याउने लाइक त्यसमा पनि ट्र्याकमा प्रायः गाउने, त्यो ट्र्याकमा गर्दाखेरि धेरै सजिलो पर्छ र ब्यान्ड गर्ने बित्तिकै अलिकति गाह्रो छ अर्गनाइजरलाई क्या। अनि त्यो थियो। र के थियो भन्दा त्यतिखेर चाहिँ तपाईँको चाहिँ त्यो बेलामा पनि चाहिँ अब राष्ट्रिय कलाकार भनेपछि चाहिँ अब जो चाहिँ स्पेसली मिडियामा तपाईँको चाहिँ आइराख्ने फेसहरूले चाहिँ बोलाउँदाखेरि चाहिँ मान्छे हुन्छ भन्ने एउटा तपाईँको त्यो कन्सेप्ट थियो। र लोकलहरूले त्यस्तो बिना चाहिँ स्पेस थिएन क्या। र आजभन्दा 1.5 वर्ष अगाडि जुन बेला चाहिँ उद्धव मानसङले धनकुटा महोत्सव गर्नुभयो, त्यो बेलामा मैले अघि पनि भने कलाकारको जिम्मा मेरो थियो। मैले को कलाकारले ल्याउने, कस्तो कलाकारले ल्याउने होइन, कुन दिन कस्तोले लाउने, कस्तो त्यो त्यसमा तपाईँको मेरो जिम्मा भएकोले गर्दाखेरि मलाई चाहिँ एउटा के थियो भन्दाखेरि एज अ म पनि एउटा म्युजिसियन हो होइन, एउटा ब्यान्डमा थिएँ। त्यसले गर्दाखेरि अब योपालि चाहिँ मैले चाहिँ ब्यान्डलाई छिराउनु खोजेँ क्या। छिराउनु खोज्दाखेरि पनि धेरैजनाबाट अवरोध आयो होइन, होइन ब्यान्ड होइन, यो कलाकार ल्याउन, यो कलाकारले इन्टरटेनमेन्ट दिन्छ, यो उयो गरौँ न, उहाँले हँसाउनुहुन्छ होइन, उहाँ भनेपछि मान्छे आइदिन्छ भन्ने खालको कुरा भयो। तर मैले के भने भन्दा म्युजिकको टेस्ट त फरक छ नि त, कोही तपाईँको कुन सुन्छ, कुन सुन्छ, कुन कुन सुन्छ।
कुन सुन्छ जनर होइन, को कुन सुन्छ।
सो मैले चाहिँ के भने यो पालि तपाईँ 3टा 4टा ब्यान्डहरूलाई मैले चाहिँ राख्ने भएँ, यो चाहिँ होइन राख्ने भएँ। 11 दिनको कार्यक्रममा लगभग 3टा 4टा तपाईँको हाम्रो ब्यान्ड थियो। त्यसमा पनि अनि के हो भन्दाखेरि धनकुटाको हाम्रो ब्यान्ड होइन, ब्यान्ड त के भन्नु, धनकुटामा कलाकार थियो तर के थियो भने उनीहरू आफ्नै ठाउँमा थियो क्या, कहिले पेटीमा बजाउने, कहिले यसो तपाईँको साथीभाइसँग बजाउने। अनि तपाईँको त्यसमै तपाईँको चाहिँ एकजना हाम्रो आरोह भन्ने एउटा ब्यान्ड हुनुहुन्छ अहिले अब धनकुटामा, अहिले अलिक वान अफ the best हो होइन, उहाँको राम्रो पूर्वमा अहिले राम्रो आइसक्यो।
पूर्वमै उहाँ त पूर्व नै भइसक्नुभयो।
उहाँको भाइले आएर मलाई के भन्नुभयो भने दाइ हामी पनि एउटा सो गर्नु पऱ्यो, यो ब्यान्ड आउँदो रहेछ, त्यसको अगाडि ओपनिङ एक्टमा मलाई दुईवटा गाना गर्नु दिनुहोस् न भन्नुभयो क्या। अनि मैले भनेँ कि अनि होइन यार, सधैँ यसरी स्टेजमा दुईवटा गानाको लागि स्पेस माग्ने हाम्रो लोकल्ली चाहिँ होइन भाइ, त्यसो त गर्नु हुँदैन होइन, भाइले राम्रो सो दिनु, आफ्नो इफोर्ट दिनु, म बरु टाइम राम्रो म्यानेज गरिदिन्छु भनेर मैले लोकल हाम्रो ब्यान्डहरूको लागि मात्रै भनेर त्यतिखेर एक दिन छुट्याइदिएँ क्या। त्यसमा कुनै तपाईँको राष्ट्रिय कलाकार राखिनँ मैले होइन। त्यसमा तपाईँको हाम्रो स्काई एडी भाइले भन्नुभयो, स्काई एडी भयो, एउटा स्न्याप ब्यान्डहरू हुनुहुन्थ्यो, धनकुटाको अरू सोलो आर्टिस्टहरू र ब्यान्डमा तपाईँ आरोह हुनुहुन्थ्यो।
यसरी सोलो आर्टिस्ट।
अनि मैले त्यो एक दिनको लागि सोको लागि दिँदाखेरि भनौँ यति राम्रो सो गरिदिनु भयो क्या, यति राम्रो सो गरिदिनु भयो कि म आफै पनि सोच्नु बाध्य भयो क्या, होइन म उताबाट त मान्छे ल्याउँदैछु तर यहाँ त्यो त यहीँबाट गरिदिरहेको छ त,
केटाहरूले यही बराबर पारिदियो, यही बराबर
ट्यालेन्ट त यहीँ रहेछ।
म उता लाखौँ पेमेन्ट गरिरहेको छु, यहाँ तपाईँको स्टेजको लागि दुईवटा स्टेज गानाको लागि स्टेज मागिरहेको छ।
पारिदियो। केटाहरू
अनि मैले उहाँहरूलाई भनेँ सो राम्रो गर्नुभएको छ, पैसा म दिन्छु। पैसा माग्नुभएको होइन, उहाँले स्टेज माग्नुभएको थियो दुईवटा गानाको लागि, तर मैले उहाँलाई के पैसा म दिन्छु र तपाईँहरूले पनि के गर्ने भन्दाखेरि पैसा लिने चाहिँ कल्चर गर्नु, किनभने यसलाई अलिकति तपाईँको प्रोफेसनल गर्नु पऱ्यो होइन, गर्नुपर्छ भनेपछि अब सधैँभरि तपाईँ बजाएर मात्रै हेर्नुहोस् उयो पनि हुँदैन हो कि भन्नुहोस् त।
हो हो कल्चर राख्ने हो, एकदम त एकदम प्रोफेसनलिजम एकदम।
पहिला पनि हामीले पनि बजायौँ, त्यो बेला गाह्रो थियो।
हो
अब अहिले त तपाईँको लागि के छ भन्दाखेरि अब अहिले सबै कुरा तपाईँको चाहिँ सजिलो छ, त्यो चाहे तपाईँको चाहिँ सामान जोड्नुहोस्, चाहे स्टुडियोको कुरा गरौँ। त्यसले गर्दा उहाँहरूले पनि तपाईँको चाहिँ मैले चाहिँ ठुलो अमाउन्ट होइन थोरै अमाउन्ट दिएँ। त्यस लगत्तै उहाँहरूको कन्टिन्युसली तपाईँको चाहिँ एक वर्षसम्म यतिवटा सो गर्नुभयो क्या होइन।
हो सुनसरी होइन, हजुरको शङ्खसभा, भोजपुर, धनकुटा, एमएस त पुरै, एमएस क्लब पुरै होइन
भोजपुर धरान पहाड त खर्लपै खाइसक्यो केटाहरूले।
त्यो आरओको पेमेन्टको कुरामा चाहिँ हामीले पनि सुरुमा बोलाउँदाखेरि आरओलाई चाहिँ हामीले पनि त्यो पेमेन्ट चाहिँ बेस बसोस् भनेर हाम्रो आदित्य साथीसँग कोअर्डिनेसन गर्दा हामीले स्थानीयलाई जहिले पनि यसरी फ्रीमा गराएर त हुँदैन, तपाईँको अब यो प्रोफेसनलाइज बनाउनु पर्छ भनेर उहाँले पनि भनेपछि चाहिँ हामीले पनि पे सिस्टमै योभन्दा यो साल होइन अस्तिको साल चाहिँ हामीले पे नै गरेको थियौँ उहाँहरूलाई।
हजुरको। फ्रीमा गराउनु हुँदैन हो। लास्ट इयर। फेरि यो पेमा प्राइस भन्दा नि के दाइ, भ्यालु के, भ्यालु दिएको हो नि त हामीले,
होइन गर्नुपर्छ, भ्यालु हो, भ्यालु हो क्या।
भ्यालु एडेड हुँदो रहेछ।
प्राइस भन्दा नि भ्यालु के, एमाउन्ट भन्दा नि।
हजुर।
एउटा के छ भन्दा नि आर्टिस्टले जहिले पनि तपाईँको के छ भन्दाखेरि हेर्नुहोस्, मैले यो 1.5 वर्षको पिरियडमा 4वटा होइन इभेन्ट गरिसकेँ। एउटा सिक्नुपर्ने कुरो के भन्दाखेरि हेर्नुहोस्, आर्टिस्ट हो होइन, आर्टिस्टलाई हामीले इज्जत दिनुपर्छ। चाहे यहाँ तपाईँको ठुलो ब्यान्ड आओस्, ठुलो आर्टिस्ट आओस्, चाहे सानो होस्, सबैलाई तपाईँको चाहिँ हामीले दिने इज्जत बढाबढी हुनुपर्छ क्या। जस्तै योपाल भनौँ न, मैले यो धनकुटा महोत्सव हुँदाखेरि 11 दिनमा 11जना आर्टिस्ट थियो होइन। 11 आर्टिस्टमा तपाईँको जस्तो लाग्छ त्यतिखेर प्रवेश अधिकारीहरू भयो, अनि त्यसपछि आस्था राउत, एस कुमार, अनि त्यसपछि हाम्रो धरानको वकिङ क्लाउड ब्यान्ड ऊर्जा आउनुभएको थियो होइन, ल्यासोज भयो। त्यो ब्यान्डहरू जो जो जति पनि आउनुभयो उहाँहरूले तपाईँको चाहिँ मैले तपाईँको सबै एकदम मजाले तपाईँलाई चाहिँ होइन बस्नु ओर्नुको लागि तपाईँको चाहिँ उहाँहरूले पनि एकदम अप्ठ्यारो नहोस् मिलाइदिएको थिएँ। अब पछि अस्ति सबिन राई, कालीप्रसाद बास्कोटा उहाँहरू आउनु हुँदाखेरि पनि त्यसरी नै तपाईँ हामीले म्यानेज गरिदिएको थियौँ।
बास्कोटा।
रिसेन्टली एक हप्ता 10 दिन अगाडि मात्रै हामीले तपाईँको चाहिँ योपाल पनि 3 दिनको तपाईँको कोप्चे फेस्टिभलको लागि पनि तपाईँको हाम्रो एउटा धरानबाट ल्यासोज ब्यान्ड आउनुभएको थियो, दमकबाट आउनुभएको थियो प्रतिज्ञा नेपाल भनेर होइन। उहाँहरूले पनि तपाईँ एकदम राम्रो इज्जत, राम्रो तपाईँको सम्मान दिने हो क्या, चाहे जस्तो सुकै ठुलो सानो आर्टिस्ट होस्।
हो हो उहाँहरू नै त पछि ठुलो हुँदै जाने हो।
हामी त्यो गर्नुपर्छ। र हाम्रो लोकल हो नि,
तपाईँहरूले प्लेटफर्म दिएर भनौँ न, उहाँहरूले प्लेटफर्मकै कमी भयो।
अब यो हजुर, म्युजिक फेस्टकै कुरा गर्दा चाहिँ यसचोटि म्युजिक फेस्टमा चाहिँ मलाई राम्रो लागेको कुरा भनेको चाहिँ के हो भन्दाखेरि दाइहरूले जुन तरिकाले टिकटिङ सिस्टम गर्नुभयो नि, त्यो जुन तपाईँको चाहिँ वाइल्ड एरियामा तपाईँको ब्रान्च भयो क्या, यसको टिकट चाहिँ जहाँ पनि एभाइलेबल हुने डिस्ट्रिब्युसन चाहिँ राम्रो भयो क्या।
डिस्ट्रिब्युसन च्यानल।
त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको धेरैजनाले अब टिकट एभाइलेबल भयो भनौँ न, छिटै एभाइलेबल भयो, जहाँ पनि किन्नु पायो, सहजीकरण चाहिँ दाइहरूले एकदम राम्रो गर्नुभयो।
हो हो।
प्लस तपाईँको अब स्टुडेन्टलाई तपाईँको कति प्रतिशत दाइ छुट दिनुभएको थियो नि तपाईँहरूले?
हामीले छुट दिएको थियौँ स्टुडेन्टहरूको लागि चाहिँ, लाइक तपाईँको 10 क्लास
हजुर
हो नि।
ठुलोलाई चाहिँ होइन,
हो।
हजुर
किनभने 10 क्लासहरूको लागि भनेर चाहिँ त्यो बेलामा हामीले छुट दियौँ। जस्तै अब त्यो बेला हाम्रो कस्तो थियो भन्दाखेरि हामीले सो पनि गर्नु छ होइन, ठुलो सो पनि गर्नु छ, र दोस्रो कुरो फेरि के छ, बजेटको पनि पैसा हुन्छ, किनभने टिकट बेचेर सो गर्नु यहाँ पोसिबलै छैन।
हुनेछ। हो। पोसिबलै छैन।
हेर्नुहोस्, प्रायः प्रायः सबै ठाउँमा त्यही नै हुन्छ है। र हामीले पनि च्यालेन्ज त्यही थियो क्या। अब हाम्रो प्रोजेक्ट थियो ठुलो थियो, जसमा तपाईँको खर्च भनेको चाहिँ धेरै नै माथि थियो। टिकट मात्रै बेचेर हामी चाहिँ तपाईँको सस्टेन हुने कुरै थिएन। सो हामीले तपाईँको चाहिँ योपाल स्पोन्सरहरू पायौँ, धेरै स्पोन्सरहरूले एप्रोच गरेर उहाँहरूसँग टाइपिङ गरेकोले गर्दाखेरि पनि हामी अलिकति तपाईँको सजिलो भइदियो। र अब हामीले धनकुटा कन्टेस्टमा चाहिँ टिकटको रेट चाहिँ कसो राखेको थियौँ भन्दाखेरि 400 रुपियाँ राखेको थियौँ एक दिनको क्या होइन। र तपाईँको चाहिँ 400 रुपियाँ एक दिनको राखेको थियौँ। र कोही तपाईँको चाहिँ प्रिसेलमा चाहिँ तपाईँको चाहिँ 2 दिनकै लिनुहुन्छ भने उहाँलाई 500मा 2 दिनै, लाइक 250 रुपियाँमा आयो कम्बो।
कम्बो कम्बो कम्बो।
र तपाईँको चाहिँ त्यो एक दिन मात्रै आउँछु भन्दाखेरि उहाँलाई पनि के गर्ने भने प्रिसेल लिन्छ भने 300मा दिउँ भने, किनभने अब सबजनासँग पैसा पनि छैन, हेर्नु इच्छा छ पैसा छैन, अनि टिकट माथि मात्र माथि गरेर पनि भएन।
छैन होइन। हो हो। फेरि हेरेपछि
अनि हामीले चाहिँ त्यो गरेकोले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ समेट्नु खोजिरहेको थियौँ क्या
हो
हजुर, सहज होस् भनेर
होइन, सहज होस्। र हामीले अनलाइन पनि गएको थियौँ योपाल।
हो हो।
अब अनलाइन पनि हामीले ticket store ticket First time हो, धेरै कुराहरू फर्स्ट टाइम छ योपालको धनकुटा म्युजिक फेस्टमा।
For the first time. अँ अँ
धेरै कुराहरूलाई हामीले फर्स्ट टाइम इम्प्लिमेन्ट गर्छौँ। जस्तो लाइक तपाईँको चाहिँ अब अनलाइन टिकेटिङको कुरा गरौँ होइन, रेभोल्युसन
अँ। यो चाहिँ रेभोल्युसनरी नै भयो त हरेक कुरामा।
रेभोल्युसनरी नै भयो,
हामीले तपाईँको सेक्युरिटीहरूको लागि तपाईँको चाहिँ हामीले चाहिँ ह्यान्डब्यान्डहरू तपाईँको युज गरिरहेको थियौँ होइन।
अँ अँ अँ।
त्यत्रो बिना तपाईँको सेक्युरिटी त सायद यहाँ त तपाईँको आएकै नै, त्यो उसमै आएकै
आएकै थिएन। अँ
अहिलेसम्ममै थिएन।
छैन
अँ।
हजुर हजुर
होइन, त आएको थिएन।
त्यो भन्यो भने तपाईँहरूले फेरि आफ्नो बस्ने पैसामा कम्प्रोमाइज गर्नुभएको पनि हो नि त होइन?
र हाम्रो बस्ने होइन, हामीले बचाउनु थिएन।
बस्ने होइन त्यो तपाईँहरूले।
सायद तपाईँको चाहिँ मैले अघि पनि भने जोडिहालेँ कस्तो भन्दाखेरि टिकट कति जाला होइन, कति जाला र धनकुटाको टार्गेट अडियन्स कति होला त, त्यो त हामी क्यालकुलेसन गर्न सक्छौँ नि।
अँ अँ
त्यसले गर्दाखेरि मैले अघि पनि भने यो चाहिँ हामीले धनकुटालाई मात्र नसमेटे अरू टाढो टाढोबाट पनि मान्छे तानेका थियौँ। तान्दाखेरि पनि हामीलाई चाहिँ धेरै नै गाह्रो थियो क्या। हामीले हाम्रो प्रफिटबाट बचाउने भन्दा पनि हामीले प्रफिट हुन्छ हुँदैन थाहा छैन क्या, थाहा थिएन भने अहिले होइन
थाहा छैन। जहिले त्यस्तै हुन्छ फेरि,
हजुर हजुर।
त्यो त उयो नै छैन क्या।
जहिले उल्टो हुन्छ, उल्टो हुन्छ।
र के भन्दाखेरि हामीले जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ खर्च गर्नु थियो नि त्यसमा हामी कम्प्रोमाइज गरेनौँ क्या।
हो हो।
जस्तो लागि तपाईँको कुरा गरौँ सेक्युरिटीमा चाहिँ तपाईँको अलिक कन्जुसाइ गरेर भोलिको दिनमा केही तपाईँको तलमाथि भइदियो भने त सो त तपाईँको सक्यो
हो। होइन, त्यो चाहिँ फेरि एभ्री टाइम सेक्युरिटीमा कम्प्रोमाइज भएको थियो क्या आज अगाडि भनौँ न, हामीले देखेको अनुसार ओभरअल धनकुटामै, फेरि
हो भएको थियो।
हो,
नेपालमै भनौँ ल।
अनि त्यसपछि भयो तपाईँको चाहिँ अब हाम्रो तपाईँको साउन्ड सिस्टमहरूमा पनि लगेको हामीले तपाईँको एकदमै तपाईँको मोडर्नै तपाईँको चाहिँ नयाँ नयाँ तपाईँको इक्विपमेन्टहरू आएको थियो। लाइटहरूको कुरा गर्नुहुन्छ कि उयसमा गर्नुहुन्छ होइन, स्टेजहरूलाई पनि तपाईँको त्यही अनुसारको हामीले चाहिँ गरेका थियौँ। खर्च गर्नुपर्ने जहाँ ठाउँ छ त्यसमा हामीले चाहिँ कुनै पनि गरेको थियौँ, त्यो कन्जुसाइ गरिएन क्या।
कन्जुसाइ गर्नु खोजेन।
र के छ भन्दाखेरि खर्च पनि तपाईँको चाहिँ कन्जुसाइ गरिएन, यतापछि तपाईँको चाहिँ अडियन्सहरूलाई पनि फेरि महँगो टिकट बेच्नु पनि मिलेन क्या।
हजुर।
त्यो एभरेज प्राइसिङ भनेकै गुड कन्सर्टको एउटा त्यो पनि होला क्या, बेस भनौँ न।
तर यो सबै गर्दाखेरि नि भिमस के रहेछ भने चाहिँ दाइहरूले जुन स्टुडेन्टलाई डिस्काउन्ट दिनुभयो नि, त्यो चाहिँ राम्रो फिडब्याक आयो स्टुडेन्टबाट चाहिँ।
होइन, धेरै राम्रो हो।
अब जस्तै त्यतिखेर अब सेल त्यो टिकट सेलमा हामी पनि लागेका थियौँ होइन, दाइहरूलाई सहयोगको रूपमा भनौँ न। अनि त्यसमा चाहिँ हामीलाई त फिडब्याक दिन्छ नि त। त्यतिखेर अब हाम्रो स्टुडेन्टलाई जसरी यसरी सहजीकरण गरिदिनु भयो नि, तर कन्सर्ट गर्दाखेरि यो कुरा चाहिँ एकदम याद गर्नुपर्ने कुरा नै रहेछ क्या। किनभने अब तपाईँको 10भन्दा मुनिको स्टुडेन्टसँग त्यति धेरै अब हुन्छ नि पैसा हुँदैन।
घरबाट नै एलाउ गर्दैन, घरबाट नै एलाउ गर्दैन।
उहाँहरूले चाहिँ अब कस्तो खालके भनेको अब त्यही अब पकेट मनीलाई बचाएर ल गरौँ न त, टिकट किनौँ न त भन्दा पनि दाइहरूले गरेर चाहिँ त्यो पोसिबल भयो। त्यसमा एकदमै खुसी लागिरहेको छ यो कुरामा चाहिँ मलाई पनि।
फेरि यो स्टुडेन्ट प्लस टू लाइफमा चाहिँ मलाई के एक्सपिरियन्स छ भने, अब जस्तै म गएँ, ऊ गयो, ऊ गयो, मेरो अर्को साथी पनि जाओस् भनिन्छ क्या। अनि हाम्रो कलेक्टिभ फन्डमा अलिकति पैसा पुगेन भने बोर हुने क्या, एकजना
पैसा पुग्दैन, बोर्ड हुन्छ।
हजुर हजुर।
छुट्ने भनेपछि अब कसरी म्यानेज गर्ने उसलाई भनौँ न, कहिले आफैसँग नहुने साथीहरूलाई म्यानेज गरिदिने।
हामी त सिराज, हामी त फेरि एज ब्यान्ड पनि हेर्न गएको थियो क्या प्लस टूबाट, धरानमा त्यो नचाहेको गीत भर्खर आएको थियो त्यस्तो त्यस्तो छ है।
हजुर हजुर अब
मेन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब यो कन्सर्टहरू गर्दाखेरि यो कुरा मैले भने नि धनकुटामा यो धनकुटा म्युजिक फेस्ट गर्दाखेरि चाहिँ धनकुटामा चाहिँ एउटा सायद साँच्चैकै फेस्टिभलै भएको जस्तो फिल भइरहेको थियो क्या मलाई
हो हो
हजुर हजुर
क्या।
हो।
कारण किन भन्दाखेरि सबै च्यानलबाट तपाईँको चाहिँ सपोर्ट आएको थियो क्या।
भएको थियो भएको थियो।
हेर्नुहोस् लोकल्ली तपाईँको मान्छेहरूले पनि एउटा चासो थियो, र प्रशासनहरूको पनि तपाईँको त्यत्तिकै तपाईँको साथ सहयोग थियो, अरू साथीभाइहरू भयो होइन, अरू तपाईँको हाम्रो स्पोन्सरहरूबाट भयो होइन, सबैतिरबाट तपाईँको चाहिँ एउटा तपाईँको चासोको विषय पनि यसलाई कसरी सक्सेस गर्न सकिन्छ भन्ने एउटा तपाईँको सबैको एउटा त्यो मोडो थियो कि होइन,
सबैको।
अब तपाईँ यो चाहिँ प्रतिष्ठाको कुरा पनि आउँदो रहेछ क्या।
हो।
हामी सबैलाई के थियो भने धनकुटामा अब इभेन्ट हुँदैछ, कसैले गर्नु नसक्ने दाइहरूले गर्नुभयो, यो त हामीले सक्सेसफुल बनाउनै पर्छ। यो चाहिँ सबै व्यापारीदेखि लिएर हामी सबैको लागि क्या हुन्छ नि एउटा प्राइडको कुरा थियो क्या।
लोकल।
अनि यसलाई चाहिँ एनी how successful बनाउनै पर्छ हामीले भन्नेमै लाग्यो। यो तपाईँको एकजना दुईजना तपाईँको समूहको भन्दा पनि होइन, होल धनकुटालाई रिप्रेजेन्ट गर्नु सक्यो क्या यो इभेन्टले चाहिँ, म्युजिक फेस्टले चाहिँ।
हो। फेरि यो म्युजिक फेस्टको त मैले के पनि फिल गरेँ भने दाइ, जो बजाउँदै हुन्छ नि तलतिर अब प्लेटफर्मभन्दा मुनि, उहाँहरूले पनि क्या भोलि चाहिँ यहाँ धनकुटा म्युजिक फेस्ट अब हुने जत्तिकै बन्नुपर्छ है, लु प्र्याक्टिस गर्नुपर्छ है भन्ने खालको त्यो एउटा त्यो पनि सुरु भएछ कि केटाहरूमा होइन।
त्यो पनि थियो होइन। जे होस् खुसी लाग्छ कि अहिले तपाईँको लाइक हेर्नुहोस् 1-1.5 वर्ष 2 वर्षमा म्युजिकल सिन आयो धनकुटामा होइन, धेरैवटा आर्टिस्टहरूलाई होइन तपाईँको प्लेटफर्म पाइरहेछ, एक्सप्लोर हुनु पाइरहेछ है।
अँ।
र तपाईँको चाहिँ के भन्दाखेरि हिजोको दिनसम्म दबिएर बसिरहेको थियो क्या, अब स्पेस छैन कहाँ गर्ने त, बजाउँछु राम्रो बजाउँछु म होइन, तर कहाँ बजाउने त हेर्नुहोस्। तर आज यही ठाउँबाट तपाईँको चाहिँ अब धरानतिर बजाउनु गइरहेको छ, ब्रान्डनतिर गएर पुगिरहेको छ, सङ्खुवासभा गइरहेको छ, भोजपुर गइरहेछ होइन, भनेपछि प्लेटफर्म त रहेछ नि त।
गइरहेछ, सँगसँग भोजपुर गएछ। हजुर। अँ।
त्यसले गर्दाखेरि चाहिँ कसो भन्दाखेरि यस्तो चिजहरू इभेन्टहरू भनेकोलाई कतिजनाले तपाईँको चाहिँ सोच्ने दृष्टिकोण र उहाँहरूको तपाईँको सोचाइ बेग्लै होला, तर म चाहिँ त्यही भन्छु कि यस्ता चिजहरू चाहिँ हुनुपर्छ, यस्ता एक्टिभिटीहरू हुनुपर्छ धनकुटामा होइन। हेर्नुहोस् 1.5 वर्षमा तपाईँको मैले 4वटा इभेन्ट गरेँ, उहाँहरूले तपाईँको होलीमा गरिराख्नै भएको थियो होइन। भनेपछि मान्छेले त तपाईँको टाइम टु टाइम 3 महिना 4 महिनामा चाहिँ यसो तपाईँको एउटा इन्टरटेनमेन्ट गर्ने ठाउँ भयो होइन। एउटा तपाईँको चाहिँ नयाँ जेनेरेसनहरूले के त ओहो म्युजिक गर्दाखेरि चाहिँ कमसेकम स्पेस हुने रहेछ, यो रहेछ, त्यो पनि भयो होइन। त्यसले गर्दाखेरि मान्छेहरू त अब यहाँबाट आर्टिस्टहरू पनि तपाईँको चाहिँ निस्किन्छन् क्या, अब हेर्दै जानुहोस् बिस्तारै क्या।
अँ।
एकचोटि यो लास्ट इयर, यो इयरको त कुरा गरेको होइन, लास्ट इयर हाम्रो आरओको ब्यान्ड पर्फर्मेन्स थियो है। अनि त्यसमा चाहिँ तपाईँको कस्तो भयो भने उहाँहरूले पर्फर्म गर्नुभयो, उहाँ त्यहाँ एकजना बुद्ध भाइ भन्ने थियो क्या। अनि उहाँले मलाई के सुनाउनु भयो भने उहाँको एक्सपिरियन्स चाहिँ, जस्तै पहिला चाहिँ गिटार बजाउँदा घरमा कराउनु हुन्थ्यो अरे क्या, कस्तो यो चाहिँ तपाईँको यो के बजाएर हिँडेको, तेरो कामसाम छैन कस्तो खालके भन्थ्यो अरे उसलाई।
हो, यो हामीसँग पनि कुरा थियो। अँ। अँ।
अनि तपाईँको अब त्यो बजारमा जब त्यो हाम्रो बौद्धिकले गऱ्यौँ नि, अनि त्यतिखेर त्यहाँ डिफो र बौद्धिक भएर गरेको थियौँ है लास्ट इयर चाहिँ। अनि तपाईँको त्यतिखेर उहाँको बुवा आमा पनि आउनु भएछ, दिदीबहिनी पनि हेर्नु पनि आउनु भएछ।
हेर्नै आउनुभएको अरे क्या त्यो दिन चाहिँ, हेर्नै आउनुभएको, छोरालाई हेर्न आउनुभएको अरे।
अनि त्यतिखेर त्यो बजाएको त्यो देखेर चाहिँ एकदम प्राउड फिल गर्नुभएछ क्या।
त्यो हो हो।
अनि त्यो दिन चाहिँ घरमा यति रेस्पेक्टले गर्नुभयो भने कस्तो भयो भने रहेछ भने चाहिँ this is also profession भन्ने टाइपको चाहिँ भएछ क्या। ओहो राम्रै काम गर्दै रहेछ मेरो छोराले, त्यो ढ्याङ्ग्रो बजाएको होइन रहेछ। अब नर्मल्ली यस्तै भाषामा भनिन्छ नि त हाम्रोतिर त, ए के गरेको झ्याङझ्याङ झुङझुङ गरेको छ, ड्याङड्याङ डुङडुङ गरेको छ।
अँ। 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 अँ।
तर यो झ्याङझ्याङ झुङझुङ ड्याङड्याङ डुङडुङ होइन क्या, यो पनि एउटा आर्टिस्ट हो होइन।
अँ। अँ।
आर्टिस्टलाई त हामीले, मलाई चाहिँ जहाँसम्म लाग्छ कदर गर्नै पर्छ।
अँ।
आर्टिस्ट भनेको त देशको गहना हो क्या, जस्तै खेलाडी आर्टिस्टहरू भनेको देशलाई रिप्रेजेन्ट गरेर जान्छ नि त, एउटा पर्टिकुलर व्यक्तिवादी पनि हुँदैन क्या त्यहाँ चाहिँ तपाईँको।
अँ। रिप्रेजेन्ट गर्ने हो। अँ।
अनि त्यो हिसाबले चाहिँ मलाई एकदम खुसी लाग्यो क्या।
अँ।
अब मैले त्यो गरेँ नि त, हामीले गऱ्यौँ जुन त्यो अर्गनाइज, त्यो अर्गनाइज गरेर चाहिँ अब मैले त्यो भाइको इक्जाम्पल दिएँ। त्यस्तो भन्नेहरू धेरै छ क्या। अब स्काई एडी भाइले पनि भन्यो, मेरो मम्मी पनि आउनुहुन्छ यस्तो यस्तो
धेरै छ। अँ। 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 उहाँको त टेम्पोमै आउनुभएको थियो, 3-4वटा टेम्पोमा कि टन्नै आउनुभएको थियो।
टेम्पोमा आउनुभयो। अनि अर्को भनेको हाम्रो अस्ति भर्खर विन्टर भन्ने हाम्रो भाइ हुनुहुन्छ नि, एलन, एलनले पनि कस्तो भयो भने उहाँले धेरै पछि म्युजिक फिल्डमा लाग्नुभएको त लामै भयो उहाँ पनि है, भाइ भयो होइन।
अँ, एलोन।
अनि उहाँले के भन्नुभयो भने त्यहाँ पर्फर्मेन्स हुँदैछ, दाइ मेरो चाहिँ अब बुवा आमा आउनुहुन्छ होइन, हेर्नुहुन्छ अरे। अनि यस्तो अब उहाँको मम्मीले चाहिँ के भन्नुभयो भने होइन मेरो उसले चाहिँ के भनेछ भने कस्तो हुन्छ पर्फर्मेन्स, फर्स्टचोटि हो अलिक बिग्रिन सक्छ नआउनु भनेछ। तर पनि होइन मेरो छोराको हो, यत्रो लागिस् तैँले, तर तेरो हेर्नु आउँदिन होला त बाबु भनेर उहाँ आउनु पनि भयो। त्यो दिन उहाँलाई एकदमै गर्व महसुस भएछ क्या मलाई यो एक्सपिरियन्सहरू सुनाउनु भयो।
हो।
अनि यस्तो यस्तो कुराले गर्दा चाहिँ जस मोटिभेट गर्छ भनौँ न, अलिकति इन्करेज हुन्छ, ल केही राम्रै पो गरिएछ कि क्या हो जस्तो खालके हुने क्या यो कुरामा चाहिँ।
हो। मोटिभेट। होइन, फेरि आजभन्दा धेरै वर्ष अगाडि हामी स्कुल पढ्दा फेरि गिटार बजाउने भनेपछि सिधै ट्यापे क्या, ए ट्यापे, त्यो ट्यापेसँग होइन है, त्यो ट्यापे हो।
हजुर हजुर, त्यो नजरले हेरिदिने थियो हो। अँ अँ डाङ डाङ डुङ डुङ गर्ने भनेपछि त्यही सिधै कुरा त्यस्तो थियो।
त्यो इम्प्रेसनको कुरा नि दाइ, जस्तै अब इभेन्टमा झगडै पर्छ भन्ने थियो, अब त्यो त छ्याप्पै बन्द भयो।
हो बन्द भयो
इभेन्ट भनेपछि जाने, फुड खाने, फोटो खिच्ने, टिकटक बनाउने, रिलहरू बनाउने होइन, घर जाने, रिल्याक्स बस्ने, नभेटेको साथीहरू त्यहीँ भेट हुन्छ।
बनाउने।
यो पास्ट इभेन्टहरूले गरेर चाहिँ तपाईँको यो मन चाहिँ अब बदल्यो। कसरी बदल्यो भन्दाखेरि पहिला चाहिँ झैझगडाहरू हुने, डाङडाङ डुङडुङ हुने, तर अहिलेको जस्तो दाईहरूले गर्नुभएको जस्तै हाम्रो होली इभेन्टै भयो होइन, त्यसमा चाहिँ के भयो भने झैझगडा भइदिएन क्या, सबै राम्रो तरिकाले अर्गनाइज भयो। अब त्यो प्यारेन्ट्सलाई पनि के ढुक्क भयो भने म मेरो छोराछोरीलाई पठाउँछु, त्यहाँ केही पनि हुँदैन, ल अब पहिला जस्तो वातावरण छैन रहेछ। यसमा चाहिँ अब सबैजनाको अब सहयोग भनौँ न, अब प्रहरी प्रशासन भयो, उहाँ सशस्त्र प्रहरीहरू भयो, सिटिओ कार्यालयबाट अब कति अब हाम्रो अनुसन्धान विभागबाटै भित्री रूपमा त्यहाँ सहयोग गरिराख्नु भएको थियो होइन।
हात उनीहरूलाई हो। उहाँहरूको त इम्पोर्टेन्ट रोल छ झन् अनुसन्धानको त।
हजुर हजुर, अनि हाम्रो स्थानीय भोलिन्टियरहरू भयो होइन, उहाँले गरेर चाहिँ यस्तो यो झैझगडाहरू नभएको भनौँ न।
हो। हो। यो झगडा नि मैले के देखेँ भने नि दाइ, फेरि आफूलाई लागेको झगडै पर्ने स्थिति भयो नि केटाहरूले चाहिँ होइन यहाँ चाहिँ गर्नु हुँदैन है, भोलि गएर कुरा गरौँला के अब टपिकले भयो, यहाँभित्र चाहिँ हुँदैन है केटा हो दुईजनाले। अब यहाँ हाम्रो ठाउँको कार्यक्रम हो, हामीले गरेको, यहाँ चाहिँ प्लिज है, बरु उनीहरूले आफै नमस्ते गरेर नगरौँ है यहाँ, त्यो पनि देखियो क्या दाइ।
त्यस्तो छ अहिले त। यस अलिकति चेन्जेस छ पहिला र अहिलेकोमा हेर्नुहोस् होइन। र तपाईँको यो झगडाको कुरा भयो होइन, यो लाइक हाम्रो अस्तिको इभेन्टकोमा कोले गर्दाखेरि कस्तो खालको एउटा हामीले पनि सिक भयो भन्दाखेरि चाहिँ अब दुई चारवटा कुरा चाहिँ यहाँको मान्छेहरूलाई पनि हामीले चाहिँ सिकाउनु खोजेछौँ क्या। जस्तै के भन्दाखेरि टिकटको कुरो, पहिला पहिला हेर्नुहोस् तपाईँको टिकट सो हतपत नहुने भइहालेको खण्डमा पनि 50 रुपियाँ 100 रुपियाँ टिकट हुन्थ्यो। र त्यसो पनि किन 50 रुपियाँ 100 रुपियाँ टिकट को लिनु भनेको एकदम गाह्रो मान्थ्यो क्या। कारण किन भन्दाखेरि त्यो टिकटको अमाउन्ट होइन क्या, लाइक म पनि टिकट लिने भन्ने खालको, म त यहाँ लोकल यार, म त
म त लोकल हो नि त,
लोकल हो।
यहाँ यो सो हो यार, अब हाम्रो हो यार, अनि टिकट काटेर छिर्नु पर्ने भन्ने एउटा तपाईँ त्यो सोच थियो क्या।
हामीले गरेको त हो नि।
र हामीले योपाल धनकुटा म्युजिक फेस्ट गर्दाखेरि जब कि हाम्रो तपाईँको टिकट नै तपाईँको 500 400 रुपियाँ थियो होइन, हामीले च्यालेन्जिङ थियो क्या, अब यसलाई कसरी चाहिँ हामीले हेर्ने भनेर भन्दाखेरि अनि नो पासेस, हामीले पासै दिएनौँ कसैलाई पनि, पासै बनाएनौँ होइन।
नबनाउनु।
जसलाई हुन्छ टिकट काट्नुपर्छ भनेर भन्दाखेरि मान्छेहरू कतिजना रिसाए, ए टिकट गइँदैन नि भन्यो। त जब तपाईँको हामीले चाहिँ एड गऱ्यौँ, प्रमोसन गऱ्यौँ, अब दिन नै दिन तपाईँको नजिकै आउँदाखेरि त्यही मान्छेहरूले भटाभट काट्नु थाल्यो क्या, होइन,
काटी पनि दिन थाल्यो दाइ, काट्ने
हजुर हजुर।
काटी पनि दिन थाल्यो, काटी पनि दिन थाल्यो।
पनि काटी पनि दिन थाल्यो।
अनि दोस्रो कुरो के गर्ने भन्दाखेरि कतिजना थियो कस्तो थियो भन्दाखेरि अब झै झगडा भनेको हेर्नुहोस् यो सामान्य कुरो कता न कता पर्छ, यस्तो एउटा खालको त्यो खालको समूह पनि थिए जुन समूहले चाहिँ भोलिको दिनमा त्यहाँनिर हामीले इफेक्ट गर्छौँ हामीले अलरेडी थाहा थियो कि।
हो, हो।
उहाँहरूको लागि पनि हामीले स्पेसल्ली तपाईँको सेक्युरिटी यसो प्लान गरिदियो कि होइन, त्यो झगडा सगडा भने त उहाँहरूको त्यो दूर दूरसम्म पनि सोच्नु सकेन कि।
कल्पनासँगै कल्पनै गर्छ।
त्यसले गर्दाखेरि के भन्दाखेरि प्रोग्रामलाई तपाईँको राम्ररी सक्सेस पनि भयो। र के भने इभेन्ट त्यत्तिकै नामै त इभेन्ट हो होइन, त्यसलाई के भने इभेन्टमा तपाईँ कमसेकम रमाउनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो होइन, मनोरञ्जन हुनु पऱ्यो कि यो कुराहरू चाहिँ दिनु पऱ्यो।
इभेन्ट है। मनोरञ्जन पऱ्यो। त्यही।
हेर्नुहोस्
अब दाइको यो कुराले गरे के नहुने भन्ने चाहिँ एउटा म्यासेज जाने रहेछ क्या, हुने रहेछ नि त, सिस्टममा त ल्याउनु सक्नुपर्ने रहेछ क्या
होइन,
सिस्टममा आउँछ
दाइ
त्यो त
आउँछ।
होइन।
स्टेजै देख्दा हामी तर्सेको नि होइन, स्टेजै कत्रो ग्रान्ड स्टेज हो।
हजुर हजुर, त्यो लाइटिङ तपाईँको त्यहाँ म्युजिक फेस्ट लागेको नयाँ सबै तपाईँको इनोभेटिभ थियो क्या, क्रिएटिभ थियो, यसचोटि सबै कुरा क्रिएटिभ थियो।
नयाँ हो, हो। यसले त अब धनकुटा त इभेन्ट गरिरहने ठाउँ पो रहेछ भन्ने पनि इम्प्रेसन भयो क्या।
हजुर, त्यो चाहिँ गयो।
अहिले तपाईँको कस्तो छ भन्दाखेरि जस्तै लाइक धनकुटा म्युजिक फेस्ट गर्दाखेरि मैले अहिले नाम चाहिँ बताउनु मिलेन होइन, तर मलाई के हुन्थ्यो भन्दाखेरि हामी जब एड हामीले एक महिनादेखि हामीले प्रिसेल टिकट निकालिसकेका थियौँ, प्रिसेल थियो अनलाइन र अफलाइन तपाईँको प्रिसेल हामीले निकालिसकेका थियौँ। र तपाईँको मलाई चाहिँ यति राम्रो राम्रो चर्चित ब्यान्डहरूले, सोलो आर्टिस्टहरूले मलाई मेसेज गर्नुहुन्थ्यो कि हेर्नुहोस् है, गर्नुहुन्थ्यो।
ए है।
हामीले पनि स्पेस छ कि धनकुटामा यसो यसो इभेन्ट हुन आँटेको छ, त्यो तपाईँहरूको के अरे आर्टिस्टको लाइनअपहरू तपाईँको सकिसक्यो कि टाइट भइसक्यो के छ भनेर कतिजना कतिजना क्या आउने।
अनि
कारण किन भन्दाखेरि हामी त्यो प्रमोसनै त्यो तरिकाले बढाएको थियौँ कि होइन, धनकुटामा पनि यत्तिकै सो हुँदो रहेछ है भनेर तपाईँको चाहिँ मान्छेहरूलाई पहिला देखायौँ क्या।
हो, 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 हो।
हेर्नुहोस् खर्च गऱ्यौँ हामीले तपाईँको जस्तै अब फेसबुकबाट बुस्टिङहरू गर्नुपर्ने महिनौ दिउँसो हामीले गरिदियौँ होइन, पम्पलेटहरू सारा चिज गऱ्यौँ एडको लागि हामी कतै पनि चुकेनौँ। तर त्यसको अर्को के भने राम्रो राम्रो आर्टिस्टहरू पनि आउनु चाह्यो कि आउनु चाह्यो।
हो, आफै।
र तपाईँको अहिले के छ भन्दाखेरि अब मसँग पनि धेरैजना टचमा हुनुहुन्छ। अब सायद अब हामी फेरि नेक्स्ट टाइम गर्दाखेरि भने तपाईँको हामीले अहिले अब धेरै सजिलो पर्छ क्या। लास्ट टाइममा जति गाह्रो भयो अब यो सजिलो पर्छ, किनभने त्यतिखेर धेरै आइडिया गेन गर्यो क्या, अब सिस्टम भइसकेको छ क्या।
अब सिस्टम बसिसक्यो।
र मान्छेहरूले पनि अब के छ भन्दाखेरि होइन टिकट त किनेर जानुपर्ने रहेछ, टिकट एफोर्डेबल हो होइन त, होइन त, त्यो हो होइन, उनीहरूले क्यालकुलेसन त गर्यो नि त पक्कै भित्र छिरिसकेपछि।
एफोर्डेबल हो। हो।
एउटा आर्टिस्टले देख्दाखेरि तपाईँको 400-500 रुपियाँ जुन उहाँले तिर्नु भएको थियो त्यो उहाँको लागि ओर्ती थियो कि थिएन त?
होइन, फेरि यस्तो पनि के त, यसमा मलाई चित्त दुखायो भन्दा नि अलिकति खड्किन्थ्यो क्या पहिले। अब त्यहीँ काठमाडौँ जाँदा 1 देखि 2 हजारको टिकटमा हामी नै काट्छु होइन, यहीँ धरानको सोमा जाँदा 500 हजार काट्छु, अनि हाम्रैमा गर्दा चाहिँ हामी लोकल फेरि।
काटिन्छ।
हामी लोकल, हामी त्यसलाई त्यो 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 कुरा एकदमै
मैले त केसम्म गर्छु भन्दाखेरि म राम्रो राम्रो सोहरू हुँदाखेरि म काठमाडौँ पुग्छु क्या, because किन मलाई चाहिँ अब लाइभ म्युजिकमा पहिला इन्ट्रेस्ट पनि हो। अब लाइक तपाईँको ब्रान्डम्स आउँदाखेरि म तपाईँको यहाँबाट ब्रान्डम्सको सो होइन, त्यो एउटा त्यसको लागि मात्रै
त्यसैको लागि मात्र।
दाइको त प्यासनै हो नि यो, प्यासनेट।
गइयो। अब त्यसपछि तपाईँको चाहिँ अब कहिलेकाहीँ तपाईँको चाहिँ जस्तै लाइक अन्डरसाइडहरूले गरेको हुन्छ एउटा फेस्टिभल छ उनीहरूको साइलेन्स
साइलेन्स।
साइलेन्ट फेस्टिभल, हजुर दाइ, हजुर।
फेस्टहरू भयो होइन, त्यसको लागि जान्छु होइन। म फेस्टको लागि कहिलेकाहीँ धरानमा राम्रो आर्टिस्टहरू आउँदाखेरि पनि म पुगिरहेको हुन्छु कि होइन। भन्नुको मतलब यहाँबाट जा आइज होइन, एउटा एक्सपेन्सेस छ गाडीको तेलको होइन, त्यहाँ गएर खा बस सुत होइन, सोको मात्रै कुरा आउँदैन।
जा आइज। एक्सपेन्सेस। सो
तर त्यही कुरोलाई हामीले यहाँ ल्याएर दिँदाखेरि त भनौँ न, जस्तै लास्ट टाइममा जस्तै चुम्बक आयो होइन, हाम्रो चुम्बक आयो इटरीबाट, चुम्बकको सोको लागि म धरान पुगेको थिएँ क्या भिन्टेजमा म हेर्नुलाई क्या।
अनि हो।
पहिला उहाँको हेरेँ अनि त्यसपछि उहाँहरूले फेरि मैले यहाँ बोलायो क्या।
त्यही कुरामा चाहिँ म पनि, मेरो पनि साथी हो चुम्बकको, दाइले यतिसम्म एनालाइसिस गर्नुभएछ, धरान पुग्नु भएछ है दाइले, हेर्नु भएछ।
Hunting hunting.
फेरि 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 पनि मन अलिकति हुन्छ नि बा के हो, पर्पल हेज पनि पुग्नु भएछ दाइ। अनि पर्पल हेजमा नि उनीहरूले पनि याद गरिरहेको रहेछ क्या, त्यस्तो फलोअप गरेर दाइले this is the better, यो चाहिँ बेटरै हो होइन, यसले चाहिँ गर्नु सक्छ भनेपछि मात्र ल्याउनु भएको हो क्या दाइले पनि। यो कुरा चाहिँ मलाई चुम्बककै ब्यान्ड मेम्बरहरूले सुनाएको है।
ए आइरहनु हुन्छ नि केटाहरू साथीहरू।
हजुर हजुर, आइराख्नुहुन्छ, बोलिरहेको छौँ होइन।
अस्ति नै आइरहेको थियो।
अनि
अब यो इभेन्टहरूकै कुरामा क्या दाइ, अब हजुर त फेरि व्यापारी पनि वान अफ the reputed धनकुटाको। अब यो भिन्टेज भाइब्स, यो अब एमएचहरू जस्तो अब एउटा यहाँ धनकुटा नि अपर्च्युनिटी क्रिएट गर्ने एउटा सिनारियो बनाउने कि दाइ, एउटा लाइभ म्युजिक गर्ने ठाउँ
जस्तै फ्राइडे नाइट जस्तै
त्यो चाहिँ यस्तो हो कि म जस्तो लाइक यो कुरो चाहिँ के भन्दाखेरि लाइक धरानमा हाम्रो भिन्टेज एमएच छन् होइन, उता पर्पल एज छ, एलओडी छन्, त्यहाँसम्म नजाउँ होइन, त्यहाँसम्म नजाउँ।
कि भएकोमा एक्जिस्टिङमै इन्क्लुड। होइन त्यत्रो पनि होइन।
धनकुटामा कुरा गर्दाखेरि यो कुरा चाहिँ कसरी हामीले एनालाइज गर्नुपर्छ भन्दाखेरि आजभन्दा सायद 32 वर्ष अगाडि होइन, 30 वर्ष 28 वर्ष 30 वर्ष अगाडि नै हाम्रो धनकुटामा थियो क्या यो चिज।
डाउन टाउन भन्ने।
हेर्नुहोस् होइन, जुनमा चाहिँ तपाईँको म बजाउँथेँ, म एउटा ड्रमर हो होइन, म बजाउँथेँ त्यो। लाइक पहिला फुच्चे क्याफे भन्ने थियो, फुच्चे क्याफेमा तपाईँको विकली तपाईँको 3टा चाहिँ तपाईँको चाहिँ लाइभ सोज हुन्थ्यो।
हजुर
त्यस्तै तपाईँको त्यो फुच्चे क्याफेमा म चाहिँ फुच्चे क्याफेमा बजाउँथेँ होइन। हाम्रो ब्यान्डको नाम पनि फुच्चे भनेर थियो होइन।
हजुर हजुर,
ए
हाम्रो सुमन दाई, विप्लव, राम दाई र म थिएँ होइन। हामी त्यो होटेलमा हामी बजाउँथ्यौँ आजभन्दा 28 वर्ष अगाडि कुरा गर्दा। त्यो बेलामा तपाईँको चाहिँ अर्को फेरि होटेल थियो टुर्खेलभन्दा मुनतिर धनकुटेजको होइन, धनकुटेज ब्यान्ड जुन हाम्रो
मुनि मुनि रातो घर।
त्यो चाहिँ मलाई नि याद छ क्या
पियुष दाईहरूको, त्यहाँ पनि तपाईँको चाहिँ लगभग लगभग विकली नै तपाईँको चाहिँ लाइभ म्युजिक हुन्थ्यो। भन्नुको मतलब के थियो भन्दा आजभन्दा 28 वर्ष अगाडि चाहिँ यो चिजहरू थियो क्या धनकुटामा। तर धनकुटाको दुर्भाग्य भनौँ के भनौँ होइन, अब आज तपाईँको चाहिँ एउटा सानो कन्सर्ट सुद्धा हुँदैन, नभएर चाहिँ हामी अगाडि बढ्नु परिरहेछ होइन। तर यो त के भन्दा हामीसँग त यो 28 वर्ष अगाडि थियो क्या। लाइक आज भिन्टेजमा होला, नयाँ प्रविधि होला, नयाँ तपाईँको चाहिँ स्टेज होला होइन, नयाँ साउन्डहरू होला, तर त्यो त्यतिखेर त 28 वर्ष अगाडि त हामीसँग पनि थियो नि
हो, समय स्वरूपै थियो।
दाइ।
हो हो।
त्यतिखेर त पूर्वकै तपाईँको वान अफ the थियो होला है दाइ, किनभने हुँदैन थियो क्या अरू ठाउँमा त दाइ।
हो, धनकुटामा थियो क्या। भनेपछि अब सायद अब हेरौँ अलिकता भोलिको दिनमा यो एज अ बिजनेस अहिले तपाईँको धनकुटामा चाहिँ होइन, मैले भन्नु पर्दाखेरि दिन प्रतिदिन तपाईँको चाहिँ सबै डामाडोल भइरहेछ, व्यापारीहरू घटिरहेछ होइन, व्यापार घटिरहेछ, मान्छे घटिरहेको छ।
हजुर
र अब सायदै तिमीले भने जस्तै धनकुटा पनि एउटा कुनै एउटा एमएच जस्तै के अरे भिन्टेज जस्तै चाहिँ यहाँ खोल्नुको लागि सायद अब कोही होइन फाइनेन्सर आयो भने गर्नु सक्ला, तर अझै पनि गाह्रो छ धनकुटा कन्टेस्टमा चाहिँ गाह्रो छ, किनभने मान्छे कम छ, धेरै कम छ, युथहरू छैन।
भइरहेको एक्जिस्टिङ। हो तर यही सिनारीमा हेर्दा चाहिँ हाम्रो चिप एन्ड बेस्टको दिनेश दाइले नि हाम्रो खिलराजहरूको ब्यान्ड होइन, त्यो सागर बन्जारा, त्यो एक बेला चाहिँ स्टार्ट भएको थियो, तर के भयो के भयो बिचमा ब्रेक भयो।
गरे हो होइन के भन अलिकति त्यो मेन प्रब्लम, किनभने त्यहाँ चिप एन्ड बेस्टमा गर्दाखेरि पनि त्यहाँ धेरै कन्सेप्टहरू मेरो इम्प्लिमेन्ट छ। जस्तै कतिवटा त्यहाँको त्यहाँ गर्दाखेरि अब जस्तै म्युजिकहरूको जस्तै त्यो ड्रमहरू पनि ल्याएर मैले नै छानेर ल्याएको त्यहाँको पनि होइन। त्यतिखेर हामीले सुरु गरे हो। अब मेरो मिल्ने साथी हो उहाँ होइन, कतिवटा कन्सेप्टहरू म उहाँहरूलाई दिन्थेँ, उहाँको कन्सेप्ट कुराको मिलाएर हामी गर्थ्यौँ।
हो हो।
गर्दै जाँदाखेरि के भयो भन्दाखेरि मेन भने के छ भन्दाखेरि अब एउटा लाइभ म्युजिक अथवा एउटा रेस्टुरेन्टहरू चल्नुको लागि त कस्टमर त आउनु पऱ्यो नि त।
कस्टमरै आउनु पऱ्यो फर्स्टमा त।
तर मान्छेलाई के भन्दाखेरि एक दिन आयो, दुई दिन आयो, तिन दिन आयो, कति दिनसम्म चाहिँ खर्च गर्ने त होइन। नयाँ नयाँ मान्छे आउँदै त गइदिनु पऱ्यो, तर त्यही मान्छेले त सधैँ खर्च गर्नु त सक्दैन हेर्नुहोस्।
सक्दैन।
त्यो हिसाबले गर्दाखेरि पछि चाहिँ अलिकति गाह्रो भयो, किनभने ब्यान्डलाई उहाँहरू बजाउनुहुन्छ भने उहाँलाई पनि त दुई पैसा दिनै पऱ्यो नि, सधैँ फ्रीमा घरबाट त
हो। दिनै पऱ्यो।
हजुर हजुर, भएन त्यो कुरा त।
भएन होइन, अलिअलि खुवाउनै पऱ्यो।
हो हो
र तपाईँको चाहिँ मान्छे छैन, कम हुँदै गएपछि त्यो अलिकति गाह्रो हुन्छ, उहाँहरूले पनि त्यो चाहिँ होइन सकेन।
हो।
नत्र त पछि अब त्यत्रो धेरै वर्षपछि हाम्रो दिनेशजीहरूले चाहिँ होइन उहाँहरूले रिस्टार्ट गर्नुभएको थियो र पनि
रिस्टार्ट गर्नुभएको थियो।
गर्नु नखोज्नु भएको होइन रहेछ तर।
अलिकति
उहाँले गर्दा त केटाहरू कहाँ कहाँ पुग्यो नि।
हजुर हजुर, उहाँले गर्दा पनि।
त्यही हो। जस्तै सिम्पली हामी विकली कतिचोटि रेस्टुरेन्ट जान्छौँ त्यही क्यालकुलेसन गरौँ न, र हाम्रो सोर्स अफ इन्कम, हाम्रो इन्कम कस्तो छ त, राम्रो भयो भने डेली जाउँला, विकली तपाईँ दुईचोटि जाउँला,
कति छ? हो हो, दुईचोटि जानु।
हजुर
दुईचोटि हामी दुईजना जान्छौँ भने त त्यसो त तपाईँको 100 जान्छ भने त रेस्टुरेन्ट त चढिहाल्यो नि त, लाइभ म्युजिक ल्याउन अनि त्यसपछि त राम्रो राम्रो ब्यान्डहरू ल्याउँथ्यो होला।
हो हो।
तर के भन्दाखेरि चाहिँ अलिकता अब इन्कम सोर्स घटिसकेको छ होइन, के अरे यो क्राइसिस छ
हजुर हजुर। अहिलेको त क्राइसिसले गरेर पनि हो,
होइन, वन्स अ मन्थ
एकदम
इकोनोमिकल क्राइसिसै छ नि त अहिले त।
ट्वाइस होइन, 2 मन्थ्समा एउटा गरे नि भइहाल्यो होइन। अब बिस्तारै चाहिँ अब दाइ यो पनि यतातिर नि
हजुर हजुर, अँ अँ अँ। अब यो आर्थिक सुधार हुनु
सायद हुन्छ होला अलिकता,
1-2 वर्ष 3-4
पर्यो सुरुमा चाहिँ।
सायद अलिकता आर्थिक सुधार भयो भने मेरो विचारमा हुन्छ धनकुटामा।
वर्षपछि भयो नि।
र यसरी नै तपाईँको चाहिँ यो सानो सानो इभेन्ट, सानो ठुलो जस्तोसुकै इभेन्ट गर्दैछौँ, मान्छेलाई चाहिँ अलिकता तपाईँको के छ भन्दाखेरि चाहिँ अलिकता जब यो लाइभ म्युजिकमा इन्ट्रेस्ट हुन्छ नि मान्छेहरू पुग्छ हेर्नुहोस्।
म्युजिकमा एट्र्याक्सन। हजुर हजुर।
जस्तै लाइक अहिले हिलेमा भइरहेछ होइन, अब अस्ति म चाहिँ थिइनँ, अब जस्तै हिलेमा, हाम्रो हिलेमा तपाईँको चाहिँ के अरे John Chamling and the
John Chamling local
Chamling element
locals होइन,
छ,
भयो।
अब सायद इलिमेन्ट्स आउने कुरा भयो
इलिमेन्ट्स छ।
हजुर।
होइन। र त्यो ब्यान्डहरूलाई चाहिँ उहाँहरूले पनि ल्याउनु आर्ट गर्नु किन भयो भन्दाखेरि अस्ति धनकुटा पनि भयो नि त, मान्छे उनी रहेछ यार होइन, मान्छे उनी रहेछ किन नल्याउने त।
हो हो, ल्याएपछि त आउने रहेछ, हुने
हुने हुने रहेछ
हिलेमा गयो,
रहेछ।
भन्ने भयो क्या।
अब गइरहेछन् केटाहरू सबै गइरहेछ, सायद आज मै जान्छु होइन,
हो अँ,
हजुर हजुर, हामी नै
अब
जानै पर्ने इभेन्ट छ,
जान्छौँ, हामी नै जान्छौँ।
जानुपर्छ होइन।
जानै पर्ने इभेन्ट छ।
हजुर
म इलिमेन्ट्सलाई तपाईँको हेर्नुको लागि काठमाडौँ पुग्नुपर्छ भने मेरो ठाउँ हिलेमा आइरहेछ
हजुर, यहीँ आयो भने
हो,
भने त किन नजाने होइन।
हजुर।
एकैछिनमा बाइकमा नि 12 किलोमिटर हो।
त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै यो रेभोल्युसन चाहिँ हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि बिस्तारै हेर्नुहोस् होइन, अब राम्रो राम्रो आर्टिस्टहरू, राम्रो राम्रो होइन ब्यान्डहरूलाई तपाईँको चाहिँ बिस्तारै ल्याउने भित्राउने कार्यक्रम हुन्छ यहाँ।
हो।
र अब म त अझै के लाग्छ भन्दाखेरि अस्ति यो तपाईँको 1-1.5 वर्षको पिरियडमा हेर्थेँ क्या गाउँ गाउँमा, जस्तै अब म चाहिँ तपाईँको प्रायः यो साउन्डमा हाम्रो हिमाल साउन्ड चैनपुरको हुनुहुन्छ, भाइहरूको एकदम राम्रो छ, उहाँहरूको एकदम रोनिस पनि हेर्छ होइन, हाम्रो सुसन सुदीपहरू छ, एकदम हेल्पफुल केटाहरू छन् है।
रोनिसले पनि हेर्छ नि।
म उहाँकै साउन्ड चलाउँछु जहिले पनि मेरो इभेन्टमा। अब भाइहरूले के थियो भन्दाखेरि दाइ आज प्रोग्राम छ कहाँ भने गाउँ गाउँभित्र क्या, गाउँ गाउँभित्र छ, राष्ट्रिय स्तरको कलाकार ल्याएर गरिरहेछ। ए भाइ पैसा चाहिँ कसरी पुग्छ यार मलाई भन्दाखेरि होइन त फ्री भन्छ। ओहो यार, भनेपछि गाउँ गाउँमा ठाउँ ठाउँमा तपाईँको चाहिँ प्रोग्राम भइरहेको छ, तर धनकुटामा चाहिँ कसैले आँटिरहेको छैन, कोही ल्याउनु पनि सकिरहेको छैन, कोही आउनु पनि चाहिरहेको छैन।
हो, यो
त्यही भएर पनि हामीले चाहिँ लु यो गर्नै पर्छ भन्ने हिसाबमा हामी अस्ति लाग्यौँ, त गर्दाखेरि हुने रहेछ।
हो।
अब बिस्तारै के भन्दाखेरि मनोबल त बढ्यो नि त। आज जस्तै लाइक के छ भन्दाखेरि बस अब मैले एउटा इभेन्ट अर्गनाइज गरिरहेको छु होइन, अब गर्दै आइरहेको छु। भोलि चाहिँ मभन्दा पछिको जुन जेनेरेसन छ नि उहाँहरूले पनि सिकोस् क्या, जस्तै भाइहरू हुनुहुन्छ, अरूहरू छन् होइन, उहाँहरूले पनि के भन्दाखेरि फलो गरोस्, सिकोस्। किन भन्दाखेरि इभेन्ट गर्नुको लागि के भन्छ सबभन्दा ठुलो कुरो पैसा हो हेर्नुहोस् होइन। र टिकट किनेर हामीले सक्दैनौँ, स्पोन्सरहरू कसरी खोज्ने, स्पोन्सरहरूले हामीले कसरी चाहिँ तपाईँको डिल गर्ने, उहाँहरूले के खोज्नुहुन्छ त्यो कुराहरूलाई बुझेर चाहिँ हामीले गर्नै पर्छ कि नत्र त इभेन्ट मात्रै गर्छु भनेर चाहिँ हुँदैन
यो कुराहरूमा त दाईहरूबाट एकदमै। हजुर, अब जे गर्नु हार्दा पनि दाईहरूलाई सोध्छौँ क्या हामी, दाईहरूबाट त्यो राम्रो हेल्प र फिडब्याकहरू पाइरहेछौँ भनौँ न। यो कुराहरूमा चाहिँ दाईहरूले पनि जहिले पनि सहयोग पनि गर्नुपर्छ। जस्तै अब यस्तो यस्तो गर्दैछौँ दाई, यस्तो गर्दा चाहिँ के हुन्छ त, कता कताबाट के हुन्छ भन्दाखेरि चाहिँ।
होइन। त्यो त मैले भने नि, मबाट त एकदम जहिले पनि हेल्प पाउँछौँ होइन।
हजुर
तर मात्र के भन्दाखेरि सधैँभरि चाहिँ हामीले जस्तै भने नि हामीले यहाँको लोकल साथीभाइ, लोकल व्यापारीहरूसँग चाहिँ दुई पैसा उठाएर सो गर्छु भने त्यो चाहिँ अलिक पोसिबल हुन्न है,
हजुर।
अबको दिनमा झन् हुँदैन, अबको
र अब हुँदैन।
अबको दिनमा हजुर
त्यसले गर्दाखेरि मेन भनेको हामीले स्पोन्सरहरू हेर, स्पोन्सरहरूलाई हामीले
दिन झन् हुँदैन।
ठुलो स्पोन्सरै खोज्नु पऱ्यो।
कसरी जनाउने।
हजुर।
जस्तो लाइक धनकुटा म्युजिक फेस्टमा हामीले धेरै कुराहरू इम्प्लिमेन्ट गरेको थियौँ, लाइक स्पोन्सरको कुरोमा कतिवटा ब्रान्डहरू, मेजर मेजर ब्रान्डहरू हामीले चाहिँ त्यो ठाउँमा हामीले बेचेनौँ। अहिले मैले नाम भन्नु त मिल्दैन, तर पनि तपाईँ के छ भन्दाखेरि एकदम तपाईँको चाहिँ होइन कन्ज्युमरले चाहेको फुडहरू, के अरे कोल्ड ड्रिङ्क्सहरू भयो, यस्ता चिजहरू हामीले त्यहाँनिर बेचेनौँ। कारण किन भन्दाखेरि उहाँहरूको स्पोन्सरसिप थिएन, हामीले गरेनौँ
गरेन। हो, ठिक हो।
होइन। एउटा कुरो मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भने नि, मेरो धेरैवटा ब्रान्डहरू छन्, लाइक आज हामी यहाँ बजारमा सट्ट गयो भने तिमीले एउटा ब्रान्डको होइन जुत्ता लाउँछौ, एउटा ब्रान्डको मोजा लाउँछौ, एउटा ब्रान्डको पेन्ट लगाइरहेको हुन्छ, एउटा ब्रान्डको कोल्ड ड्रिङ्क्स खाइरहेको हुन्छौ होइन।
जुत्ता मजा हो, ड्रिङ्क खाइरहेको हुन्छ। हो, हो।
यो सारा चिज ब्रान्ड छ होइन। र ब्रान्ड चाहिँ धनकुटामा आएर व्यापार गरिरहेछ भने मेरो सोच हाम्रो पैसा त हो नि त, केही पैसा त हाम्रो ठाउँलाई पनि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मेरो कुरा हो क्या।
हाम्रै पैसा हो। हो हो, फेरि यो सिएसआरमा पनि पर्छ क्या, यिनीहरूको कर्पोरेट सोसल
सोसल
हो।
रेस्पोन्सिबिलिटीमा पर्छ।
कन्ट्रिब्युसनमा पनि पर्छ क्या, उनीहरूले गर्नै पर्छ क्या तपाईँको नियम अनुसार चाहिँ।
तर गरिदिँदैन।
र के भन्दाखेरि चित्त दुखाइ, ठुल्ठुलो ब्रान्डहरू यस्ता यस्ता ब्रान्डहरू छन् थियो कि हामीले एप्रोच गरेको, उहाँहरूले तपाईँको धरानको एउटा सानो सानो सोमा पनि तपाईँको चाहिँ राम्रो स्पोन्सर गरिराख्नु भएको थियो, तर हाम्रो लागि कुनै उयो गर्नु कारण किन भन्दाखेरि धनकुटामा भनेपछि चाहिँ यहाँ पनि इभेन्ट हुन्छ र भन्ने खालको उहाँहरूको कन्सेप्ट थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले स्पोन्सरसिप अस्ति नै पाएनौँ, पाउनु त पाएको, त जति ठुल्ठुलो ब्रान्डहरूले दिनु पर्थ्यो उहाँहरूले कसैले केही पनि गरेनन् क्या।
पाउनु पर्थ्यो।
यो कुरामा चाहिँ हुँदो रहेछ। यो कुरामा चाहिँ म पनि जोड्न चाहेँ, तपाईँको लिमिटेडले मात्र गरिदिने क्या, तपाईँको त्यही ब्रान्डको चाहिँ उनीहरूको धेरै सेल्स भइरहेछ, अब उसको त त्यो सोसियल रेस्पोन्सिबिलिटीमा पनि गनिन्छ नि त एज अ बिजनेसमा त तपाईँको सोसाइटीमा पनि केही कन्ट्रिब्युट गरौँ भन्ने त अहिले त लमा पनि छ नि तपाईँको होइन, हजुर गरे भनेर दिएको छ नि त।
त्यो त सरकारले गरे भनेर होइन, त्यो त
तर त्यो कुरामा चाहिँ कस्तो हुँदै रहेछ भने तपाईँको जुन तरिकाको साथ र सहयोग पाउनु पर्ने त्यो पाइएन क्या। जुन ब्रान्डहरूले गर्नुपर्ने नि त्यो ब्रान्डहरूले गर्न नगरेको भन्ने पनि होइन, तिन चारजनाले त हामीलाई गर्नु पनि हुन्छ, तर भनौँ न एक्सपेक्टेसन भर्सेस त्यो रियालिटी चाहिँ म्याच गरेन क्या यसमा चाहिँ।
रियालिटी। यो बौद्धिकको कार्यक्रम गर्दा चाहिँ निपेनजीले पनि 2072देखि के हरेक इभेन्टमा टुबोकलाई चाहिँ ल्याइदिनु भएको छ कि फेरि निपेनजी यहीँ बस्नुहुन्थ्यो पहिले।
हजुर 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 निपेन दाईले गरेर चाहिँ
लाइक हाम्रो पनि नेपाल टुबोकै थियो उसमा चाहिँ के अरे खोक्से
उता
टुबोकले जहिले पनि साथै
फेस्टिभलमा
खोक्से फेस्टमा।
दिइरहेको छ,
यो चाहिँ निपेनजीले पनि एउटा भनौँ न आइडिया देखाइदिनु भएको क्या, यहाँबाट नि स्पोन्सर आउँछ है केटा।
राम्रो रोल। हजुर हजुर
स्पोन्सर होइन, स्पोन्सर नआउने आउने रहेछ क्या बिमार, जस्तै स्पोन्सर आउँछ कि, तर के गर्थ्यौँ भन्दाखेरि हामी अर्गनाइजरले चाहिँ स्पोन्सर गरेको भन्दाखेरि उहाँहरूले केही तपाईँको चाहिँ पैसा देला अथवा तपाईँको केही एउटा स्किम देला, केही देला, त के भन्दा उहाँहरूले त्यत्तिकै गर्नुहुन्न नि त्यो, उहाँहरूले पनि आफ्नो ब्रान्डहरूको देखोस् होइन, आफ्नो
आफ्नो ब्रान्ड देखाओस् भनेर।
सेल्स बढोस्।
तपाईँको चाहिँ सेल्स बढोस् अथवा तपाईँको आफ्नो ब्रान्डिङदेखि लिएर सारा चिजहरू देख्नुपर्छ।
हजुर।
यो चिजलाई चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ हामीले धनकुटा म्युजिक फेस्टमा गरेका थियौँ क्या। हामीले एउटै कम्पनीको दुईवटा प्रोडक्टमा एउटा प्रोडक्टले हामीले स्पोन्सर गरेको थियो, तर भेन्यूमा तपाईँको चाहिँ दुईवटाको तपाईँको एड गर्न आउँदाखेरि हामीले एउटालाई एडै गर्न दिएनौँ क्या, दिएनौँ।
नदिएको हो, त्यो त दिनु पनि हुँदैन दाइ, छुट्टै ब्रान्ड हो नि।
किन भन्दाखेरि हामीले कुन चाहिँ ब्रान्डले गरायो त होइन, त्यो थियो।
हो।
त्यसले गर्दाखेरि के भन्दाखेरि ब्रान्डसँग तपाईँको टाइपिङ गर्छ, ब्रान्डलाई पनि प्रमोसन गर्नुपर्छ ताकि भोलिको दिनमा चाहिँ तपाईँ उहाँहरूले पनि तपाईँको चाहिँ आओस् क्या।
सिएसआरको कुरामा त दाइ त्यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी त गर्नै पर्ने हो नि त ब्रान्डहरूले।
पर्छ ब्रान्डले गर्नुपर्छ। तर के हो अब धनकुटामा अलिक नचाहने, किन प्रमोसन खास हुँदैन भन्ने हिसाबमा हो। तर सायद अबको दिनहरूमा चाहिँ उहाँहरू पनि इन्ट्रेस्ट बढ्छ होला, किनभने लास्ट टाइम हामीले जुन उहाँहरूसँग जो स्पोन्सरहरूसँग हामीले काम गरेका थियौँ उहाँहरू धेरै खुसी हुनुभयो।
ब्रान्डको त त्यही चाहना हो नि दाइ।
यो के भयो भने हजुर हाम्रो अब कन्टेक्समा पनि त्यही भयो, ब्रान्डहरू चाहिँ एकदमै खुसी हुनुभयो। जस्तै हामीलाई अहिलेको दिनमा तपाईँको टुबक अनि तपाईँको एक दुईजना हुनुहुन्थ्यो, तर यसचोटि चाहिँ तपाईँको रेडबुल भोट्काहरूले पनि हामीलाई प्रतिबद्धता के दिनुभयो भने अर्कोचोटिदेखि चाहिँ यस्तै इभेन्ट हो भने हामी पनि गर्छौँ, हाम्रो पनि राखिदेऊ न, हाम्रो पनि त्यो गरिदेऊ, प्रमोसन गरिदेऊ, हामी तपाईँहरूलाई साथ सहयोग गर्छौँ भनेर उहाँले प्रतिबद्धता दिनुभयो। अनि उहाँले जसरी आउनुभयो, हेर्नुभयो हाम्रो प्रोग्राम एकदम मन पराइदिनु भयो क्या, ओहो यहाँ पनि हुँदो रहेछ, राम्रो तरिकाले पो गर्नु हुँदो रहेछ त, फ्रुटफुलै हुँदो रहेछ भन्ने एउटा चाहिँ म्यासेज चाहिँ गयो क्या।
हो हो, फुटफलै धेरै भयो।
यो कुरामा चाहिँ एकदमै अब खुसी पनि लाग्यो भनौँ न।
अब यता भनौँ उहाँको होलीको इभेन्ट, दाईको ओभरअल बिग इभेन्ट, दाईको ड्रिम प्रोजेक्ट चाहिँ के छ अब धनकुटामा यस्तो चाहिँ गर्नु पाएँ मैले लास्ट यो भने?
होइन, ड्रिम प्रोजेक्ट त तपाईँको के छ भन्दाखेरि जहिले पनि अब एउटा गरेपछि अर्को त इच्छा जागिहाल्छ होइन, अटोमेटिक आइहाल्छ।
अटोमेटिक हो।
अब नेक्स्ट धनकुटा म्युजिक फेस्ट अब सेकेन्डको लागि अब विचार गर्दैछौँ। अब भर्खर सकिरहेको छ, फेरि त्यही माथि अस्ति भर्खर कोसी फेस्टिभल पनि गऱ्यो। अब म लगभग लगभग 5-7 महिनापछिको लागि फेरि अब हामी प्लान गर्छौँ हाम्रो टिमसँग होइन। अब म हाम्रो धनकुटा म्युजिक फेस्टिभल छुट्टै एउटा टिम छ, टिमसँग अब एकचोटि बसेर सायद अब राम्रो धेरै राम्रो आर्टिस्ट ल्याउने हामी प्लानिङमा छौँ क्या धनकुटाको लागि।
जस्तै कि दाइ तपाईँको ड्रिम आर्टिस्ट को होला नेपालको हिसाबमा?
अब लाइक अब हेरौँ, यस्तो छ लाइक कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ मेरो पर्सनली म मेरो ड्रिम आर्टिस्ट भनेर हुन्न रहेछ क्या।
धनकुटाको अडियन्सलाई सुट गर्ने, धनकुटाको अडियन्सलाई सुट गर्ने।
त्यो चाहिँ कस्तो भन्दाखेरि अडियन्सले सुट गर्ने भने जस्तो लाइक हामीले लास्ट टाइम पनि के थियो भन्दाखेरि एउटा सबिन राई अन्त फारो आउनुभएको थियो भने दोस्रो कालीप्रसाद, उहाँले दुई दिनको दुईवटा सो थियो। त्यसमा चुम्बक फ्री बर्डहरू हुनुहुन्थ्यो होइन, हाम्रो आरोह अरू आर्टिस्टहरू पनि हुनुहुन्थ्यो। जस्तै लाइक मेन आर्टिस्ट दुइटाले चाहिँ हामीले कस्तो खालको चुज गरेको थियौँ भन्दाखेरि अब जस्तो लाइक सबिन राईको उहाँको एउटा आफ्नै फ्यान फलोइङ छ, यता कालीप्रसादजीको अर्कै छ होइन।
काली प्रसादजीको अर्कै छ, टेस्टै फरक।
अनि अब योपाल पनि हामीले प्लान त्यही तरिकाले गर्दैछौँ। दुइटा एउटा त सायद हुनसक्छ, एउटा कुनै रक ब्यान्ड आउनुसक्छ सेकेन्डमा, सेकेन्ड आर्टिस्ट भनेको फेरि अरूहरूले पनि सबैले समेट्ने खालको
डिफ्रेन्ट टेस्ट चाहिँ दिनु
उहाँ हो
डिफ्रेन्ट टेस्ट दिनुपर्छ।
सक्यो भने चाहिँ राम्रै हुन्छ।
डिफ्रेन्ट टेस्ट।
जस्तै अब हामीले अहिले चाहिँ अब लास्ट यो इभेन्टहरूमा चाहिँ ब्यान्डलाई फोकस गर्दैछौँ है। अब तपाईँको सबैलाई त एउटै तरिकाको मन पर्दैन नि, जस्तै उहाँले पनि भनिहाल्नुभयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब मान्छेहरू छ होइन, सबैको टेस्टै बेग्लै है। तपाईँको कसैलाई लोकदोहोरी मन पर्ला, कसैलाई ऱ्यापै मन पर्ला होइन, कसैलाई ब्यान्ड मन पर्ला, कसैलाई चाहिँ सोलो मन पर्ला होइन। तर त्यसमा पनि हामीले चाहिँ भेराइटी दिनु सक्यौँ भने चाहिँ नि सबैजना सेटिस्फाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर होइन, धनकुटा म्युजिक फेस्टमा त अब पपदेखि लिएर हुन काली प्रसादजीको जनरदेखि लिएर ऱ्यापरदेखि लिएर रक
हजुर।
ऱ्यापर रक पनि थियो होइन।
अनि त्यो फेरि ट्रेन्डिङ पनि थियो कि सबै नै मिक्सै थियो।
अब कुनै तपाईँ जस्तो अब लाइक तपाईँको हाम्रो उसमा अब अल्टरनेटिभ ब्यान्ड ऱ्यापको पनि थियो, यता पप कल्चरल सबैलाई नै समेटेका थियौँ क्या।
सबैलाई समेटेको थियो।
र हाम्रो पनि के भन्दाखेरि सोचेँ के भन्दाखेरि एउटा टिकट लिन्छ नि, त्यसमा चाहिँ तपाईँको सबैलाई नै पुगोस् क्या।
पुगोस् हो।
हेर्नुहोस्, जस्तै म तपाईँको चाहिँ एकदम तपाईँको रक म्युजिक मन पराउँछु भने होइन, अरू तपाईँको रक म्युजिक नमन पराउने पनि त हुन्छ नि त होइन। तर त्यसले के भन्दाखेरि अब सबैले चाहिँ समेट्नु सक्यो भने त्यो अलिक राम्रो हुन्छ क्या। अब योपाल अब सायद हाम्रो नेक्स्ट प्लान भनेको फेरि पनि त्यसरी नै तपाईँको आर्टिस्टहरू अब यही पर्टिकुलर यही ब्यान्ड यही आर्टिस्ट आउँछ भने चाहिँ अहिले म भन्न सक्दिनँ, किन भन्दाखेरि लाइक अब हेरौँ अब के कसो हुँदो रहेछ भन्दाखेरि अब उहाँको सेड्युल कुरा जस्तो लाइक हामीले लास्ट टाइम पनि एउटा कुनै कलाकार राम्रो कलाकार ल्याउनु खोज्यौँ, उहाँको सेड्युलै मिलेन, टाइमै नमिल्ने भएपछि लास्टमा हामीले फेरि चेन्जेस गर्नु पऱ्यो।
ब्यान्ड सबै उहाँहरूकै सेड्युलको कुरा नै आउँछ।
लास्ट आवरमा गएर सेड्युल पनि हेर्नुपर्छ, सेड्युल हेरेर तपाईँको तर राम्रो नै कलाकार ल्याउँछौँ,
ठिक छ दाइ, अब सिराजजी अब यो अर्को कार्यक्रममा फेरि भेटौँला होइन, अर्को इभेन्टमा फेरि आउँला दाइ टिकट काटेर।
भेट हुन्छ। ठिक छ, आउनु पऱ्यो नि हाम्रो ठाउँ।
दाइ ल फेरि काठमाडौँतिर पनि भेटौँला।
तिम्रो त जहिले साधन सहयोग भइहाल्छ। अझ धनकुटामा अब जुनै पनि अब हाम्रो अब बौद्धिक संस्थाले हामीले गर्ने इभेन्टमा चाहिँ अब बिमसको चाहिँ एकदम तपाईँको कस्तो रोल छ भने राम्रो रोल छ क्या। तपाईँको स्पोन्सरसिप खोजिदिने काठमाडौँ भ्यालीबाट, काठमाडौँ भ्यालीमा अब के गर्नु सकिन्छ सबै यो साथ सहयोग चाहिँ यो बौद्धिक विकासले जति पनि प्रोग्राम गरेको छ इभेन्टहरू, यसमा चाहिँ बिमसजीको एकदम ठुलो हात छ। यसमा चाहिँ तपाईँको हरेक कुरा उहाँले उतै भए पनि यहाँ चाहिँ मिलाइदिनुहुन्छ भनौँ न। हाम्रो एज अ गार्जेन जस्तो नै हुनुहुन्छ भनौँ न, गार्जेन रूपले हामीलाई अब गाइड गर्दै हुनुहुन्छ। यो चाहिँ यहाँबाट यसरी स्पोन्सरसिप झिकिन्छ सिरज, यस्तो यस्तो गरिन्छ भनेर उहाँले जहिले एकदम हरेक प्रोग्राममा एकदमै साथ र सहयोग गर्नुभएको छ। यसरी नै अब साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ, अभियसली गर्नु पनि हुन्छ होइन, त्यही हो।
अब चाहिँ दाइ ल त्यो एउटा खतरा प्रोग्राम दाइ होइन, फेरि पनि गर्नु पाऊँ होइन।
फेरि आउँछ ल, टाइम दियो हामीलाई पनि हाम्रो पोडकास्टमा है।
हजुर।